नमस्कार, सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। म विद्या तामाङ। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् बलात्कारपछि हत्या भएका घटनासँग सम्बन्धित प्रचलित कानुन संशोधन गर्नुपर्नेमा प्रतिनिधि सभामा सांसदहरूको माग। यस्ता जनघन्य अपराध विरुद्ध सत्ता पक्ष र प्रतिपक्ष नभनी एकै ठाउँमा उभिएर कानुन संशोधन गर्न एकजुट हुनुपर्ने भनाई। छोरी बचाऊ राष्ट्रिय जागरण अभियान सुरु गर्न प्रतिपक्षी दल नेकपाको सरकारलाई आग्रह। नेपाली समाजलाई आजको वर्तमान अवस्थामा प्रविधिको भन्दा नैतिकता, आचरण र इमान्दारिताको बढी खाँचो रहेको राष्ट्रपति रामचन्द्र पौडेलको भनाई। जनताले अपेक्षा गरेको छिटो छरितो गुणस्तरीय सेवा निर्णयमा पारदर्शिता अपनाउनु पर्ने उल्लेख। सबैको साझा प्रयासबाट मात्र न्यायपूर्ण, सक्षम, उत्तरदायी र समृद्ध नेपाल निर्माण गर्न सकिने धारणा। केन्द्रमा नेकपा एमालेसँग भएको सहमति अनुसार लुम्बिनी प्रदेश सरकारमा नेकपाबाट 3 जना मन्त्री नियुक्त। सिफारिस भएका 3 मन्त्रीहरूको पद तथा गोपनीयताको शपथ मंगलबार ग्रहण गराउने तयारी। कोशीका मुख्यमन्त्री हिक्मत कुमार कार्कीलाई विश्वासको मत प्राप्त। यो सँगै कार्की दोस्रो पटक कोशी प्रदेशको मुख्यमन्त्रीमा नियुक्त। लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्न सरकारसँग नेपाली कङ्ग्रेसका सभापति गगन थापाको माग। विगत 10 वर्षदेखि हरेक पटक हरेक समयमा राजनीतिक दलहरूले प्रतिवेदन सार्वजनिक गर्ने प्रतिबद्धता जनाए पनि सरकारमा पुगेपछि त्यसलाई कार्यान्वयन गर्न नसकेको टिप्पणी। घटनाको सत्य तथ्य पूर्ण रूपमा बाहिर आउन नसक्दा पीडितहरू न्याय पाउनबाट वञ्चित भएको धारणा। अन्तर्राष्ट्रिय समाचारमा अमेरिकाले आर्थिक युद्ध जारी राखेमा खाडीबाट सबै तेल निर्यात बन्द गर्ने इरानको चेतावनी। अमेरिकी प्रतिबन्धहरूको लागि कुनै पनि देशको समर्थनलाई धम्क्याएमा थप आक्रमण हुने प्रश्नोक्ति। क्षेत्रीय प्रतिद्वन्द्वीहरूका बीचमा विश्वास पुनर्स्थापित गर्न साउदी अरबियासँग एकीकृत सुरक्षा समन्वय परिषद स्थापना गर्न इरानको प्रस्ताव। र खेल समाचारमा 14औं दक्षिण एसियाली खेलकुद साग चैत्र 20 गतेदेखि 28 गतेसम्म पाकिस्तानमा आयोजना हुने। सागमा दक्षिण एसियाका 7 राष्ट्र आयोजक पाकिस्तान सहित नेपाल, भारत, बङ्गलादेश, भुटान, मालदिप्स र श्रीलङ्काले सहभागिता जनाउने। सरोकार प्राईम न्युजमा अब पालो हेडलाइन्सको। बलात्कारपछि हत्या घटनामा कानुन संशोधन गर्नुपर्नेमा सांसदहरूको जोड। छोरी बचाउ राष्ट्रिय जागरण अभियान सुरु गर्न आग्रह। नेपाली समाजलाई प्रविधिको भन्दा नैतिकताको बढी खाँचो रहेको राष्ट्रपति पौडेलको भनाई। न्यायपूर्ण, सक्षम, उत्तरदायी र समृद्ध नेपाल निर्माण गर्न आह्वान। कोशी सरकारका मुख्यमन्त्री कार्कीले विश्वासको मत पाए। लुम्बिनी प्रदेशमा नेकपाबाट 3 नयाँ मन्त्री नियुक्त। खाडीबाट सबै तेल निर्यात बन्द गर्ने अमेरिकालाई इरानको चेतावनी। अन्य देशको समर्थनलाई धम्क्याएमा थप आक्रमण हुन सक्ने भनाई। 14औं साग चैत्र 20 गतेदेखि पाकिस्तानमा आयोजना हुने। पाकिस्तानसहित नेपाल, भारत, बङ्गलादेश, भुटान, मालदिप्स र श्रीलङ्काले सहभागिता जनाउने। सरोकार प्राईम न्युज अब विस्तारमा।
राष्ट्रपति रामचन्द्र पौडेलले सबैको साझा प्रयासबाट मात्र न्यायपूर्ण, सक्षम, उत्तरदायी र समृद्ध नेपाल निर्माण गर्न सकिने बताउनु भएको छ। सोमबार नेपाल जनप्रशासन संघद्वारा आयोजित हेमबहादुर मल्ल सम्मान वितरण कार्यक्रमलाई सम्बोधन गर्दै राष्ट्रपति पौडेलले संघीय लोकतान्त्रिक गणतन्त्रलाई सुदृढ बनाउँदै नागरिकको अपेक्षा अनुरूप देश विकासको चाहनालाई मूर्त रूप दिनु सबैको साझा दायित्व भएको उल्लेख गर्नुभयो। राष्ट्रपति पौडेलले मुलुकको बदलिँदो परिवेशमा जनताको विकासको चाहनालाई सुशासनका माध्यमबाट पूरा गर्नुपर्ने भन्दै सूचना प्रविधिको विकाससँगै विस्तार भएको विश्वव्यापीकरण र आधुनिकीकरणको वर्तमान समयमा राज्यको सफलता र विकासको मापन केवल आर्थिक विकासको सूचकबाट मात्र हेर्न नहुने बताउनुभयो। राष्ट्रपति पौडेलले समाजलाई प्रविधिको भन्दा नैतिकता, आचरण र इमान्दारिताको अलि बढी खाँचो भएको उल्लेख गर्दै सार्वजनिक जीवनदेखि सामाजिक व्यवहारसम्म इमान्दारिता, जिम्मेवारी र नैतिक आचरण कायम हुनुपर्ने धारणा व्यक्त गर्नुभयो। उहाँले लोकतन्त्र, सुशासन र सामाजिक सद्भावलाई बलियो बनाउन नागरिक तथा सार्वजनिक पदमा रहेका व्यक्तिहरूको आचरण महत्त्वपूर्ण हुने भन्दै नैतिकता र इमान्दारिता कमजोर हुँदा राज्यका विभिन्न क्षेत्रमा जनविश्वास समेत प्रभावित हुन सक्ने भएकाले सबै पक्ष जिम्मेवार बन्नुपर्नेमा जोड दिनुभयो।
राज्य, पेशागत संस्था, सार्वजनिक संस्था र समाजबीचको सहकार्यले राष्ट्र निर्माणका लागि आवश्यक सकारात्मक मूल्यहरूलाई संस्थागत गर्न सक्छ। सबैको साझा प्रयासबाट न्यायपूर्ण, सक्षम, उत्तरदायी र समृद्ध नेपाल निर्माण गर्न सकिन्छ।
सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई सुदृढ बनाउँदै नागरिकको अपेक्षा अनुरूप देश विकासको चाहनालाई मूर्त रूप दिनु हामी सबैको कर्तव्य हो। निराशा, आवेग र असन्तुष्टि होइन, आशा, भरोसा र विश्वासको जगमा आर्थिक रूपमा समृद्ध राष्ट्र निर्माणको गुरुतर दायित्वलाई पुरा गर्नेतर्फ हाम्रो सम्पूर्ण ध्यान केन्द्रित गर्नु आजको आवश्यकता हो। मुलुकको बदलिँदो परिवेशमा जनताको विकासको चाहनालाई सुशासनका माध्यमबाट पुरा गर्नुपर्छ। सूचना प्रविधिको विकाससँगै विस्तार भएको विश्वव्यापीकरण र आधुनिकीकरणको वर्तमान समयमा राज्यको सफलता र विकासको मापन केवल आर्थिक विकासको सूचकबाट मात्र हुनु हुँदैन, हेर्नु हुँदैन। जनताले राज्यबाट झन्झटरहित तरिकाले पाउने छिटो छरितो गुणस्तरीय सेवा, निर्णय प्रक्रियाको पारदर्शिता, संस्थाको जवाबदेहिता, न्यायपूर्ण व्यवहार, विधिको शासन र सार्वजनिक संस्थाप्रतिको विश्वास हो भन्ने पनि हामीले बिर्सनु हुँदैन। वास्तवमा दिगो विकास सक्षम संस्था, दक्ष संस्थागत नेतृत्वसहित उच्च नैतिकता, व्यावसायिकता र उत्तरदायित्वको संस्कृतिमा निर्भर रहने गर्दछ। यसमा नेपाल जनप्रशासन सङ्घ जस्ता पेसागत तथा प्राज्ञिक संस्थाले नीति निर्माण, प्रशासनिक सुधार, सार्वजनिक सेवा प्रवाह र सुशासनका क्षेत्रमा विगतमा जस्तै अझै प्रभावकारी भूमिका निर्वाह गर्ने विश्वास मैले लिएको छु। आधुनिक प्रविधिसँगै आधुनिक प्रशासन चाहिन्छ, तर आधुनिक प्रशासनको आधार पनि नैतिक र जिम्मेवार नेतृत्व नै हो भन्ने भावलाई बिर्सनु हुँदैन। प्रविधि र क्षमता अरूबाट लिएर पनि उपयोग गर्न सकिन्छ, तर आचरण, नैतिकता र इमान्दारिता आफ्नै अन्तस्करणको विषय हो। मलाई लाग्छ आज हाम्रो समाजलाई त्यही नैतिकता, आचरण र इमान्दारिताको अलिक बढी खाँचो छ।
कार्यक्रममा डाक्टर रामकण्ठ माकजु श्रेष्ठ र रामेश्वर प्रसाद खनाललाई हेमबहादुर मल्ल सम्मानबाट सम्मानित गरिएको थियो। सरकारले बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन बाफियामा संशोधन गरी सचेत गराइएका वा नसियत पाएका व्यक्तिहरूलाई बैंक तथा वित्तीय संस्थाको सञ्चालक बन्न योग्य ठहर्याउने गरी कानूनी प्रक्रिया अगाडि बढाइएको जनाएको छ। अर्थ समितिको सोमबार बसेको बैठकमा बोल्दै अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले बाफियाको दफा 18 को उपदफा 1 को खण्ड डमा रहेको विद्यमान व्यवस्थालाई परिमार्जन गर्न लागि जानकारी दिनुभयो। उहाँले हाल नियमनकारी निकायले कानून विपरीत कार्य गरेको भनी कारवाही गरेको वा त्यस्तो कारवाही भएको 5 वर्ष अवधि व्यतीत नभएको व्यक्ति सञ्चालक बन्न नपाउने कडा प्रावधान रहेको बताउनुभयो।
अब मेरो पछिल्लो बुझाइ चाहिँ राष्ट्र ब्याङ्क ऐनमा जे लेखे पनि बाफियामा एड्रेस भएन भने यो निष्प्रभावी हुन्छ। त्यसैले बाफियामै लेखेर जानुपर्नेछ र एउटा कङ्क्रिट सजेसन आएको छ बाफियाको यो 18 डमा, 18(1) ड होइन, 18(1) डमा प्रचलित कानुन बमोजिम नियमनकारी निकायले कानुन विपरीत कार्य गरेको भनी कारवाही गरेको वा त्यस्तो कारवाही भएको 5 वर्ष अवधि व्यतीत नभएको भनेर बाफियामा यो त एकदम पावरफुल ल्याङ्ग्वेज छ यहाँ होइन। सो यसलाई चाहिँ यहाँ तर सचेत गराएको वा नसियत पाएको व्यक्तिको हकमा यो खण्ड लागू हुने छैन भनेर यहाँ लेखियो भने this is where it matters होइन।
र त्यो चाहिँ अब बाफिया नै आइराख्नु परेन, केही नेपाल ऐन संशोधन गर्न बनेको विधेयकहरू आइरहेको छन् र नेक्स्ट पनि तयारी भइरहेछ, अर्थ मन्त्रालयले पठाइसकेको छ। केही नेपाल ऐन संशोधन गर्न बनेको विधेयकमा बाफियाको यो 18(1) डमा यो संशोधन गर्ने भनेर हामीले पठाइसकेका छौँ। अर्थ मन्त्रालयले कानुन मन्त्रालयलाई पठाइसकेको छ। त्यसैले जहाँ एड्रेस गर्नुपर्ने हो त्यहीँ गरौँ। यो राष्ट्र ब्याङ्क ऐनमा गर्दा पनि यो अपुरो हुने भए र अन्ततोगत्वा फेरि यो गर्नुपर्ने भए भएर सिधै यो ठाउँमा जाँदा हुन्छ जस्तो मलाई लाग्छ। यद्यपि अलिकति समय लिएर एटलिस्ट 24 घन्टा समय लिएर हामी थप स्पष्ट बनाउँ यसमा।
सांसद लेमा अधिकारीले बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन बाफिया संशोधन गरेर बैंकिङ क्षेत्रका विद्यमान समस्याहरू समाधान गर्नुपर्ने बताउनुभयो। सांसद अधिकारीले बैंकिङ क्षेत्रमा देखिएका व्यवहारिक जटिलताहरूले समग्र क्षेत्रमै नकारात्मक प्रभाव पारिरहेको भन्दै यसतर्फ ध्यान आकर्षण गराउनुभयो। समिति सदस्य अधिकारीले सामान्य समस्यालाई सञ्चालक समिति र सीईओको योग्यतासँग जोड्नु असान्दर्भिक रहेको र यसले नेतृत्वमा रिक्तता ल्याउने तर्क गर्नुभयो।
यसलाई यहाँ पनि अलिकति सम्बोधन गरौँ अनि बाफियाको त्यो बाफियामा पनि गएर चाहिँ यसलाई फेरि संशोधन गरौँ भन्ने नै मेरो चाहिँ सुझाव रहेको छ। किनभने यसले ब्याङ्किङ क्षेत्रमा ठुलो चाहिँ एउटा समस्या उहाँहरूलाई अहिले हरेक दिन उहाँहरूलाई तनाव दिइरहेको विषय उहाँहरूले सबैसँग मान्य सभापतिज्यूले भनिसक्नुभयो, सबैसँग गएर सम्बन्धित निकायसँग गएर छलफल गरिरहनु भएको छ। यसले चाहिँ ब्याङ्किङ क्षेत्रमा पनि एउटा ठुलो चाहिँ ऊ ल्याउँछ भन्ने लाग्छ कि एउटा भ्याक्युम ल्याउँछ। किनभने धेरैलाई चाहिँ सामान्य प्रकृतिको धेरैलाई चाहिँ यस्तो नस्य दिने भन्ने कुरा भइरहेछ होइन। अब यस्तो साधारण प्रकृतिको जुन समस्याहरूलाई पनि लगाएर चाहिँ सञ्चालक समितिको लगेर जोड्ने, उहाँहरूको चाहिँ अब लाएर चाहिँ सिइओ हुन नपाउने होइन, भनेपछि बोर्डमा बस्न नपाउने भन्ने विषय चाहिँ एकदमै असान्दर्भिकै हो। यसलाई हामीले सम्बोधन गर्नुपर्छ।
सांसद अधिकारीले ऐन संशोधन मार्फत बैंकिङ क्षेत्रका समस्याको दीर्घकालीन समाधान खोजिनुपर्ने र प्रस्तावित संशोधनमा यसलाई गम्भीरतापूर्वक सम्बोधन गर्न सुझाव दिनुभयो। बैंकिङ क्षेत्रका सरोकारवालाहरूले यस विषयमा सम्बन्धित निकायहरूसँग निरन्तर छलफल गरिरहेको जानकारी गराउँदै सांसद अधिकारीले ऐन संशोधन मार्फत यसको दीर्घकालीन समाधान खोजिनुपर्ने बताउनुभयो। विधायन व्यवस्थापन समितिको बैठकमा संक्रामक पशु रोग नियन्त्रण विधेयक 2083 माथि सैद्धान्तिक छलफल भएको छ। बैठकमा कृषि, वन तथा पर्यावरण मन्त्री गीता चौधरीले विधेयकमाथि सांसद तथा सरोकारवालाहरूबाट प्राप्त सुझावले कानूनलाई थप परिष्कृत र विशिष्ट बनाउन सहयोग पुग्ने बताउनुभयो। मन्त्री चौधरीले कानून कार्यान्वयनका लागि विद्यमान संयन्त्रलाई प्रभावकारी रूपमा प्रयोग गरेर अघि बढ्नुपर्ने उल्लेख गर्दै मन्त्रालयले सरोकारवालासँग यस विधेयकसहित अन्य कानूनका विषयमा पनि छलफल गर्ने बताउनुभयो।
हजुरहरूले जति धेरै हामीलाई देखाइदिनु भयो, समस्या औँलाइदिनु भयो, कानुन त्यति परिष्कृत हुन्छ, त्यति स्पेसलाइज हुन्छ, स्पेसिफिक हुन्छ। र जब कानुन स्पेसिफिक हुन्छ, भोलि गएर कार्यान्वयन गर्नलाई पनि हामीलाई सहज हुन्छ। त्यसको लागि म विशेष धन्यवाद दिन चाहन्छु। हामीसँग संयन्त्र छ, त्यही संयन्त्रलाई प्रयोग गर्ने हिसाबमा हामी अगाडि बढ्नुपर्छ जस्तो लाग्छ। र त्यसै गरेर यसको प्रभाव क्षेत्रको अध्ययन र अनुसन्धानको कुरा भन्नुभएको कुरा चाहिँ हामीले सरोकारवालाहरूसँग, यो मात्र होइन अरू कानुनहरूमा पनि हामी सरोकारवालाहरूसँग र म व्यक्तिगत रूपमा पनि त्यसको छलफल गरिराखेको हुन्छु। सम्बन्धित निकायहरूलाई, सम्बन्धितहरूलाई पनि मैले पनि यस्तो यस्तो कानुन भइरहेछ, ल है यसमा तपाईँहरू के छ भन्ने कुरा मैले आफैले पनि त्यो गरिरहेको हुन्छु। किन भन्दाखेरि कानुन यसको जब कार्यान्वयनमा जान्छ, हामीले प्र्याक्टिस गर्दाखेरि कति धेरै कुराहरूमा हामीले विगतका दिनमा पनि कानुनको प्र्याक्टिसमै गर्दा हुँदाखेरि पनि धेरै कमी कमजोरी भेटाएको भएर यसको गम्भीरतालाई म एकदमै महसुस गरेको छु। सम्पूर्णलाई चाहिँ तपाईँहरूले दिनुभएको सल्लाह सुझावलाई हामीले कसरी कहाँनिर इन्कर्पोरेट गरेर लान सकिन्छ त्यसको लागि मन्त्रालय चाहिँ सदैव सकारात्मक रहेको जानकारी गराउँदै आफ्नो कुरा यहीँ राख्छु। धन्यवाद।
मन्त्री चौधरीले विगतमा कानून कार्यान्वयनका क्रममा विभिन्न कमजोरी देखिएको उल्लेख गर्दै आगामी दिनमा त्यस्ता कमजोरी दोहोरिन नदिन विधेयकलाई प्रभावकारी बनाउनु पर्नेमा जोड दिनुभयो। उहाँले समितिबाट प्राप्त सुझावलाई विधेयकमा समेट्न मन्त्रालय प्रतिबद्ध रहेको स्पष्ट पार्नुभयो। प्रतिनिधि सभा अन्तर्गतको पूर्वाधार विकास समितिले निजी क्षेत्रले विद्यमान ऐन कानून तथा प्रक्रियाका कारण भोगिरहेका समस्या र लगानी सहजीकरणका लागि आवश्यक सुधारबारे 15 दिनभित्र लिखित सुझाव पेश गर्न सरोकारवाला संस्थाहरूलाई निर्देशन दिएको छ। समितिको सोमबार बसेको बैठकले नेपाल उद्योग वाणिज्य महासंघ, Nepal chamber of commerce, Nepal उद्योग परिसंघ र Nepal India chamber of commerce and इन्डस्ट्रीसँग निजी क्षेत्रका समस्या तथा सरकारबाट अपेक्षित सहजीकरणका क्षेत्रबारे लिखित धारणा माग गर्ने निर्णय गरेको हो।
समितिले विशेष गरी वान विन्डो पोलिसीको प्रभावकारी कार्यान्वयन, कर्मचारी तन्त्रका झन्झटिला प्रक्रिया न्यूनीकरण, लगानी भित्र्याउन सहज वातावरण निर्माण, लगानी तथा मुनाफा फिर्ता लैजान सहज व्यवस्था र पुनः लगानीका लागि अनुकूल वातावरण निर्माण सम्बन्धमा निजी क्षेत्रका सुझाव माग गरेको छ। बैठकले सार्वजनिक निजी साझेदारी पीपीपी अन्तर्गत लगानी बोर्डबाट सहजीकरण तथा स्वीकृत भएका आयोजनाहरूको वर्तमान अवस्थाबारे पनि विवरण माग गरेको छ। समितिले त्यस्ता आयोजनामा देखिएका समस्या समाधानका उपाय र आयोजनाको प्रगति सहितको विवरण 15 दिनभित्र समिति समक्ष पेश गर्न लगानी बोर्डलाई निर्देशन दिएको छ। त्यस्तै लगानी बोर्ड सम्बन्धी ऐन तथा अन्य सम्बन्धी कानुनी व्यवस्थामा गर्नुपर्ने सुधारका विषयमा समेत स्पष्ट सुझाव पेश गर्न निर्देशन दिइएको समिति सभापति आशिष गजुरेलले जानकारी दिनुभयो। लगानी बोर्डको भूमिका, लगानी सहजीकरण, समन्वय वा अनुमति प्रदान गर्ने कुन क्षेत्रमा कस्तो रहने भन्ने विषयमा स्पष्ट धारणा आवश्यक रहेको समितिको निष्कर्ष छ।
हामी आज चाहिँ तपाईहरूबाट लिखित रूपमा के के छन् समस्याहरू, त्यसका समाधानका उपाय के छ र हाम्रो समितिबाट के गर्नुपर्छ भन्ने कुरा त्यो आज निर्णय गरेर माग गर्छौँ। त्यस्तै निजी क्षेत्रसँग पनि तपाईहरूलाई लगानी गर्नको लागि के के बाधाहरू छन्, के के चाहिँ नियम कानुनहरू सुधार गर्नुपर्ने छ, ती लिखित रूपमा चाहिँ हामी माग गर्छौँ। विशेष त वान विन्डो पोलिसी, ब्युरोक्रेसीका झन्झट प्रक्रियाहरू न्यूनीकरण गर्ने सम्बन्धमा लगानी भित्र्याउने, लगानी तथा मुनाफा फिर्ता लैजाने र पुनर्लगानी गर्न सहज वातावरण बनाउने विषयमा नेपाल उद्योग वाणिज्य महासङ्घ, Nepal chamber of commerce, Nepal उद्योग परिसङ्घ र Nepal India chamber of commerce and इन्डस्ट्रिजबाट 15 दिनभित्र लिखित धारणा तथा सुझाव माग गर्ने। लगानी बोर्डबाट सार्वजनिक निजी साझेदारी पीपीपी अन्तर्गत सहजीकरण तथा स्वीकृत भएका आयोजनाहरूको वर्तमान अवस्था, आयोजनामा देखिएका समस्या तथा समाधानका उपायसहितको विवरण 15 दिनभित्र समिति समक्ष पेश गर्न लगाउने। लगानी बोर्ड सम्बन्धी ऐन तथा सो सम्बन्धी कानुन व्यवस्थामा गर्नुपर्ने सुधार तथा बोर्डको भूमिका कस्तो रहने, लगानीको सहजीकरण, समन्वयन वा अनुमति पत्र प्रदान गर्ने सम्बन्धमा स्पष्ट सुझाव समिति समक्ष 15 दिनभित्र पेश गर्ने।
बैठकमा लगानी बोर्डका सहसचिव नवीन राज सिंहले जलविद्युत क्षेत्रमा निजी क्षेत्रको लगानी उल्लेख्य रूपमा बढिसकेको उदाहरण दिँदै सडक लगायत अन्य पूर्वाधारमा पनि निजी लगानी आकर्षित गर्न आवश्यक वातावरण बनाउनु पर्नेमा जोड दिनुभयो। उहाँले लगानीकर्तालाई एउटै स्थानबाट सबै प्रकारका सेवा उपलब्ध गराउने उद्देश्यले अघि बढाइएको वान स्टप सर्भिस सेन्टर पूर्ण रूपमा कार्यान्वयनमा आउन नसकेको बताउनुभयो।
निजी क्षेत्रको भूमिका अपरिहार्य छ, यसमा दुई मतै छैन। चाहे त्यो लगानी बोर्डमा होस्, चाहे विद्युत विकास विभागमा होस्, उद्योग विभागमा होस्, सबै सरकारी निकायले चाहिँ निजी क्षेत्रको भूमिका अनिवार्य छ भनेर चाहिँ महसुस गरेको छ। त्यही कारणले हेर्दाखेरि अहिले हाइड्रो पावर सेक्टरमा चाहिँ 80%, 70 to 80% चाहिँ हाइड्रो पावर सेक्टरमा निजी क्षेत्रको लगानी छ। त्यसले पनि के देखाउँछ भन्दाखेरि निजी क्षेत्र चाहिएको छ भनेर देखाइरहेको छ। अब लगानी बोर्डको एनमा चाहिँ किन गर्न सकेन भन्दाखेरि समस्या आयो कहाँ भन्दाखेरि कुनै बिजनेस गर्न त रिसोर्सेस चाहियो, बजेट छ 14 करोड, तर हामीले स्टडी गरेर ल वान स्टप सर्भिस सेन्टर गर्नलाई सबै अफिसहरूको चाहिँ एउटा सर्वे गरौँ न, एउटा रिपोर्ट तयार गरौँ न भनेर जिजिएनको सहयोग लिँदाखेरि जिजिएनले सहयोग गर्दाखेरि चाहिँ 30 करोडभन्दा बढी चाहिएको छ, 30 करोडभन्दा बढी चाहिएको छ। अब जम्मा छ 14 करोड, त्यो पनि टोटलमा। अब त्यो 30 करोड कहिले आउने हो? मेन हुन नसकेको मेन कारण के भनेको हामी पुरा भन्छौँ तर फाइनेन्सियल रिसोर्स कहाँ छ यथार्थ मान्नु पऱ्यो नि। हामी भिजिएफको कुरा गर्छौँ, बुढी गण्डकीको लागि हामीले पैसा उठाएको छौँ, तर बुढी गण्डकीको डिपिआर तयार छ, चाहिन्छ चाहिँदैन आफ्नो ठाउँमा छ। सरकारले हरेक बजेट भाषणमा भनेको छ बुढी गण्डकी चाहिन्छ, हामी फाइनेन्स गर्छौँ, तर भिजिएफ दिन सकेका छैनौँ। टोटल बजेटको 20% अघि हाम्रो मान्यजीले भन्नुभएको थियो, सभापतिजीले भन्नुभएको थियो, 20% चाहिँ पुँजीगत खर्च, त्यही 20%मा भिजिएफ जाने होइन। हिजो पनि हामीले रामकृष्ण खतिवडासँग कुरा गरेका थियौँ, के सर भिजिएफ दिन सक्छौँ त, स्विच च्यालेन्ज सम्भव छ त? त्यो कुराहरू चाहिँ लेख्न त लेख्छौँ, भन्न त भन्छौँ, तर त्यो हो कि होइन त्यो पनि एकपल्ट विचार गरिदिनु पर्ने हुन्छ। र आजको डेटमा हेर्ने भने 20 देखि 22 करोड प्रोजेक्टको कस्ट पर्छ नै। जसले 27-28 करोड बनायो त्यो मान्छे अझै पनि अप्ठ्यारोमा परेका छन्, किन ब्याङ्कले पनि ड्यु डेलिजेन्स गर्छ। त्यो भएर 20-22 करोडका प्रोजेक्टहरू चाहिँ मजाले बनिरहेछन् र त्यही भएर पब्लिकहरू चाहिँ अलिकति इन्भेस्टर अगाडि फ्रन्टमा एउटा देखिए पनि उसको ब्याकअपमा चाहिँ 500 हजारजना मान्छे छन् कि लगानी गर्ने, जुन जसले चाहिँ 1 लाख, 10 लाख, 15 लाख, 20 लाखदेखि करोडसम्म गरेको छ। जतिपय अहिले निजी क्षेत्रका डेभलपर हेर्दाखेरि चाहिँ ए भन्ने देखिन्छ, बी भन्ने देखिन्छ, उसको प्रोजेक्ट भन्छौँ हामी, तर ऊ चाहिँ लिडर हो, उसको सर्टेन पर्सेन्ट सेयर छ, तर ब्याकअपमा चाहिँ थुप्रै पैसा छन्। त्यो लगानी सम्मेलनमा त्यत्रो आयोजनाहरू प्रस्ताव गऱ्यौँ, हामीसँग लिस्ट हेर्नु भने म त छक्क पर्छु। म आउँदाखेरि लिस्ट हेरेपछि म हो बाबा यत्रो लिस्ट छ, किन लगानी आएन भन्दाखेरि रेडी नभएका प्रोजेक्टहरू, हामीले चिया गफमा गफ गरेका प्रोजेक्टहरू, इन्भेस्टरसँग भेटेर फोटो खिचाएका प्रोजेक्टहरू पनि राखेका छौँ इन्भेस्ट समिटमा। सरकारको प्रायोरिटी हो होइन भन्ने थाहा छैन, सरकारको प्रायोरिटी त राख्नु पऱ्यो नि, सरकारको प्रायोरिटी पनि नभएका प्रोजेक्टहरू छन्, त्यस्ता प्रोजेक्टहरू पनि हाम्रो इन्भेस्टमेन्ट उसमा राखिएको छ। इन्भेस्टरलाई बोलाउँदाखेरि इन्भेस्टरहरू आउँदैनन्, चिठी काट्दाखेरि आउँदैनन्, सम्पर्कमा आउँदैनन्, तर हामी कहाँ लिस्टमा छ, हामी हटाउन सक्दैनौँ, किन प्रक्रिया गरेर आउनु पर्यो। अहिले हामीले चाहिँ लिस्ट सानो पारौँ, इम्प्लिमेन्टेसन लिस्ट सानो र हुन सक्ने गरौँ।
त्यस्तै बैठकमा बोल्दै नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष कमलेश अग्रवालले कानून राम्रो बने पनि त्यसको कार्यान्वयनका क्रममा नियमावली र प्रक्रियागत झन्झटका कारण निजी क्षेत्रले समस्या भोग्नु परेको बताउनुभयो। उहाँले लगानी सम्बन्धी कानून तथा नीति सहज र लगानी मैत्री भए पनि नियमावली तथा कार्यविधिका कारण लगानीकर्ताले विभिन्न झन्झट बेहोर्नु परेको उल्लेख गर्नुभयो।
सबभन्दा पहिला त अधुरा आयोजनाहरू सम्पन्न गर्नुपर्ने यहाँले, त्यसपछि पहिला प्रोजेक्ट रेडिनेस तयार गरेर मात्रै बजेटमा आयोजनाहरू राख्नुपर्ने, समय, लागत र गुणस्तरमा कठोर अनुशासन अपनाउनै पर्छ, स्किल बेस्ड कन्ट्र्याक्टर छनौटलाई प्राथमिकता दिनै पर्छ यहाँले, बहुवर्षीय आयोजनाहरू जुन लामो समयसम्म चल्छ त्यसको पहिला नै स्रोत सुनिश्चितता गरेर अगाडि बढाउनुपर्छ। अब पीपीपी मार्फत पुँजी परिचालन नगरिकन हाम्रो पूर्वाधारको विकास हुन सक्दैन। पूर्वाधारलाई उत्पादन, निर्यात र रोजगारीसँग जोड्ने हामीले ती आयोजनाहरूलाई प्राथमिकतामा दिनुपर्छ र अहिलेको आवश्यकता देखिएको क्लाइमेट रेजिलिएन्ट र डिसास्टर रेजिलिएन्ट इन्फ्रास्ट्रक्चरको पनि हामीले निर्माण गर्ने डिजाइनहरू अगाडि बढाएर जानुपर्छ। नियमावलीमा के आउँछ यहाँहरूलाई थाहा नै हुँदैन। ल नियमावलीमा पनि हामीले एउटा हाम्रो एप्रोच पुऱ्याएर ठिक्क गर्न सक्यो भने फेरि कार्यविधि किन चाहियो? कार्यविधि बनाइन्छ मन्त्रालयमा, त्यो कार्यविधिमा त पुरै घुमाइएको हुन्छ, त्यो त कसैलाई पनि जानकारी हुँदैन। यस प्रकारको सिस्टमले कानुन राम्रो मात्रै भएर पनि देशमा के हुने, कहाँबाट यो लगानी नै? लगानी भनेको जहिले पनि पानी र लगानी एउटै प्रकृतिको हुन्छ। तपाईँको जसरी पानी आफ्नो फ्लो बग्छ, लगानी पनि त्यसरी नै आउने हो। तपाईँ लगानीलाई आइज भनेर आउँदैन पनि, नआइज भनेर रोकिँदैन पनि। यहाँहरूले एउटा राम्रो इन्भाइरोमेन्टहरू बनाइदिनु भयो भने त्यो लगानी आउँछ। धेरै प्रोजेक्टहरू आएका पनि हो, तर पछि जुन अवस्था सिर्जना भयो नि तपाईँको, त्यसले हुन सकेन। त्यति बेला मागेका विदेशी लगानी भित्र्याउनलाई इजी इन्ट्री चाहिन्छ, इजी एक्जिट चाहिन्छ र इजी प्रफिट रिप्याट्रिएसन चाहिन्छ। यो तिनवटा महत्त्वपूर्ण कुरा खोइ अहिलेसम्म पनि त्यो अनुकूलता हुन सकेको छैन। आज नेपालको विदेशी मुद्राको सञ्चित हामी इतिहासकै रेकर्ड ब्रेकिङ खर्बौँ रुपियाँमा हामीसँग छ। अहिलेसम्म हामीले हेजिङको सुविधा दिन सकेको छैनौँ, किनभने हेजिङको सुविधा नदिकन विदेशी लगानीकर्ताहरू आउँदैन। हाम्रो करेन्सीको स्वतन्त्र मूल्याङ्कन हुँदैन यहाँ।
कानूनमा भएका व्यवस्था व्यवहारमा प्रभावकारी रूपमा कार्यान्वयन हुने गरी नियमावली र प्रक्रियालाई पनि सरल बनाउनु पर्नेमा सरोकारवालाहरूले जोड दिएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद ज्ञानेन्द्र शाहीले विदेशबाट स्याउ आयात रोक्न सरकारसँग माग गर्नुभएको छ। प्रतिनिधि सभाको सोमबारको बैठकमा बोल्दै सांसद शाहीले सरकारको ध्यानाकर्षण गराउँदै स्वदेशी उत्पादनलाई प्राथमिकता दिन आग्रह गर्नुभयो। सांसद शाहीले अघिल्लो आर्थिक वर्षमा मात्रै करिब 10 अर्ब 55 करोड 75 लाख रुपियाँ भन्दा बढीको स्याउ विदेशबाट आयात भएको दावी गर्दै नेपाली किसानले उत्पादन गरेको स्याउ भने बजार अभावका कारण समस्यामा परेको बताउनुभयो। उहाँले अघिल्लो वर्षको साउन महिनामै पनि करिब 1 अर्ब 5 करोड 44 लाख रुपियाँ बराबरको स्याउ आयात भएको उल्लेख गर्नुभयो।
जुम्लाको स्याउ हिमाली जिल्लाबाट अहिले स्याउ आइसकेको छ, बजारमा छ। सम्माननीय सभामुख लगायत यहाँ सम्पूर्ण माननीय सदस्यज्यूहरू र देशभरिका सबै नागरिकले चाहिँ एकपटक जुम्लाको स्याउ चाखिदिनु होला। र अहिले यो स्याउ आउँदा एउटा समस्या पैदा भएको छ। के भएको छ भने अहिले विदेशबाट पनि स्याउ आयात भइराखेको छ, त्यसले गर्दा नेपाली स्याउले बजार पाउन सकेका छैन। अघिल्लो आर्थिक वर्षमा मात्रै 10 अर्ब 55 करोड 75 लाख 82 81 82मा स्याउ आयो र अघिल्लो वर्षको यो साउन महिनामा 1 अर्ब 5 करोड 44 लाखको विदेशबाट स्याउ आयो।
तर नेपाली स्याउले बजार पाएन। त्यो भएर म सरकारलाई, प्रधानमन्त्री र कृषि मन्त्रीज्यूलाई यो संसदबाट सबैले अपिल गरौँ, यो महिना 1-2 महिना चाहिँ विदेशबाट आयातित स्याउ रोकौँ र जुम्लामा मात्र 38,486 हेक्टर खेतीयोग्य जमिनमा जम्मा 11% मात्रै खेतीयोग्य छ, खेती भइरहेछ स्याउको, बाँकी 88% तपाईँको खेती गर्न सकिरहेको छैन। त्यति मात्रै हामीले खेती गऱ्यौँ भने नेपालको 9 अरब रुपियाँ चाहिँ नेपाललाई हामी उपलब्ध गराउन सक्छौँ। त्यही भएर राज्यसँग अपिल गर्न चाहन्छु, राज्यले 1 अर्ब लगानी गरोस्, हामी जुम्लाका जनता र जुम्लाका किसानले राज्यलाई 9 अर्ब रुपियाँ दिन सक्छौँ हामीले। त्यो चाहिँ तत्काल अहिले बन्द गरियोस्, विदेशबाट आयातित स्याउहरू बन्द गर्न अपिल गर्न चाहन्छौँ। र साथसाथै के गर्न चाहन्छु भने कृषि अनुदान ठुला बडाका हातमा गएको छ, यसलाई संशोधन गर्ने भनेको छु, छिट्टै किसानका हातमा जाने काम गरियोस्, म यही अपिल गर्नु। हस्, धन्यवाद। जय राष्ट्रपति, जय नेपाल।
सांसद शाहीले जुम्लाको कृषि सम्भावनालाई राज्यले पर्याप्त रूपमा उपयोग गर्न नसकेको बताउँदै जुम्लामा करिब 38,486 हेक्टर खेतीयोग्य जमिन रहेको र त्यसको करिब 11% क्षेत्रमा मात्रै खेती भइरहेको हुँदा बाँकी जमिन उपयोगविहीन रहेको बताउनुभयो। नेकपा एमालेका सांसद एन बहादुर महरले कैलालीको अत्तरियामा सवारीले किचेर महिलाको हत्या गरेको घटनामा संलग्न दोषीमाथि हदैसम्मको कारबाही गर्न सरकारसँग माग गर्नुभएको छ। शुक्रबार बसेको प्रतिनिधि सभाको बैठकमा आकस्मिक समयमा बोल्दै सांसद महरले कैलालीको गोदावरी नगरपालिका 2 अत्तरिया नजिकै महाकाली यातायातको बसले बझाङको मस्टा गाउँपालिका 6 के सिन्की बोहरामाथि नियत बस दुर्घटना गराएको आरोप लगाउनुभयो। सानो व्यवसाय गरेर बालबच्चा पालनपोषण गर्दै आउनुभएको बोहरालाई सडकमा लडेपछि पुनः गाडी पछाडि फर्काएर किचेर घटनास्थलमै ज्यान लिएको उहाँले बताउनुभयो। सांसद महराले घटनापछि विरोधमा उत्रिएका मृतकका आफन्त र स्थानीयमाथि प्रहरीले दमन गरेको भन्दै आपत्ति जनाउनुभयो। प्रहरीले जबरजस्ती शव उठाएर लैजाने क्रममा मृतकका श्रीमानमाथि लाठी प्रहार गरी घाइते बनाएको उल्लेख गर्दै उहाँ अस्पतालमा उपचाररत रहेको सदनलाई जानकारी दिनुभयो।
सम्माननीय सभामुख महोदय, म दुईटा असाध्यै अमानवीय घटना र एकदम मार्मिक घटनाहरूका साथ संसदको यो सम्मानित सदनको आकस्मिक समयमा आफ्ना केही यी घटनाहरू लिएर उपस्थित भएको छु। सभामुख महोदयलाई समयका लागि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। यही मिति 2083 साल 5 महिना 7 गते हिजो बेलुका 4:45 बजे कैलाली जिल्लाको अत्तरिया नगर गोदावरी नगरपालिका 2 नजिकै एउटा महाकाली यातायातको सुपप्र 2001 ख 956 नम्बरको गाडीले एकजना बझाङको मस्टा गाउँपालिका वडा नम्बर 6 कि सिन्की बोहरा त्यहाँ चाहिँ सानो व्यवसाय गरेर साना बालबालिका पालन पोषण गरेर बसिरहनु भएको थियो, पढाइ गरिरहनु भएको थियो। ठोकेर अगाडि बढ्यो, ठक्कर दिएर अगाडि बढ्यो, उहाँ लड्नुभयो, खुट्टा भाँच्यो, घाइते भयो। त्यो गाडी पछाडि फर्केर फेरि घटनास्थलमै मृत्यु गर्यो, घटनास्थलमै मृत्यु भयो। दुःखद कुरा त के भने सम्मान्य सभामुख महोदय, त्यसपछि मृतकका परिवार, आफन्तहरू, स्थानीयहरू त्यहाँ जम्मा भए, त्यसको विरोध गरे र प्रहरीले चाहिँ त्यो गाडीलाई कारवाही गर्नु, त्यो गर्नुको अगाडि सट्टा सब त्यहाँबाट जबरजस्ती उठाएर लग्यो र उनको श्रीमतीलाई उल्टो लाठी प्रहार गरेर टाउको फुटाउने काम गर्यो। यस्तो खालको चाहिँ गम्भीर घटना भएकोले म दोषीमाथि हदैसम्मको कारवाहीका लागि यो सदनमा उभिएको छु र माग गर्दछु। नेपाल सरकारको ध्यान आकर्षण गराउन चाहन्छु र अहिलेसम्म लास बुझेको छैन, पीडितहरू आन्दोलनमा छन्। मृतकका चाहिँ श्रीमानलाई अहिले पनि टाउकोमा ठोकेर, लाठी ठोकेर, प्रहरीले लाठी ठोकेर चाहिँ घाइते भएका छन् र अस्पताल छन् र चाहिँ बालबच्चाहरूको बिजोग छ। म सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु र दोषीलाई कारवाहीको माग गर्न चाहन्छु।
अहिलेसम्म शव नबुझिएको र पीडित परिवार आन्दोलनमा रहेको भन्दै सांसद महरले बालबच्चाको बेचल्ली भएको प्रति सरकारको गम्भीर ध्यानाकर्षण गराउनुभयो। उहाँले घटनाको सत्यतथ्य छानबिन गरी चालक र संलग्न दोषीमाथि कडा कारवाही गर्न तथा पीडित परिवारलाई उचित न्याय र क्षतिपूर्ति उपलब्ध गराउन माग गर्नुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद रन्जु दर्शना नेउपानेले बालबालिका तथा महिलामाथि हुने यौन हिंसा न्यूनीकरण गर्न कक्षा 1 देखि 12 सम्म यौन शिक्षा अनिवार्य गर्न सरकारसँग माग गर्नुभएको छ। विद्यालयका पाठ्यपुस्तकमा नै उमेर अनुकूल र वैज्ञानिक यौन शिक्षा समावेश गरी कक्षा 1 देखि 12 सम्म अनिवार्य रूपमा पढाउने व्यवस्था गर्नुपर्ने उहाँको भनाइ छ। सांसद नेउपानेले यौनजन्य अपराधको अनुसन्धानलाई प्रभावकारी बनाउने नेपालको फरेन्सिक क्षमता समेत वृद्धि गर्नुपर्ने र घटनास्थलमा पुग्ने प्रहरीको अनुसन्धान क्षमता वृद्धि गर्न सरकारले विशेष कार्यक्रम सञ्चालन गर्नुपर्नेमा जोड दिनुभयो। सांसद नेउपानेले सञ्चार माध्यम, विज्ञापन, कथा तथा चलचित्रमा महिलालाई यौन वस्तुका रूपमा प्रस्तुत गर्ने प्रवृत्तिमाथि पनि सरकार गम्भीर हुनुपर्ने बताउनुभयो। उहाँले महिलालाई निरन्तर यौन वस्तुका रूपमा प्रस्तुत गरिरहने हो भने महिला र छोरीहरू सुरक्षित हुन नसक्ने भन्दै आक्रोश पोख्नुभयो।
सम्माननीय सभामुख महोदय, म आज यस गरिमामय सदनमा एक सांसद र एक आमाको हैसियतले बोल्दैछु। धेरै वर्ष भइसक्यो बलात्कार जस्तो जघन्य अपराध बढ्दै गइरहेको छ। सरकारले आफ्नो तर्फबाट पहिला पनि, अहिले पनि, भविष्यमा पनि काम गर्दै गर्छ। कानुन कडा ल्याउनुपर्छ भन्ने आवाज पनि उठ्दै गर्छ। कानुन कडा ल्याउने, कस्तो लिएर आउने भनेर हालै गरिमा न्याय समिति एउटा गठन गर्ने पनि प्रक्रिया अघि बढिसकेको छ। म त्यसको लागि सरकारलाई धन्यवाद पनि दिन चाहन्छु। गरिमाको न्यायका लागि उनका बुवा आमासँग जसरी सरकारले कुरा गर्यो, संवाद अगाडि बढायो, त्यसको लागि पनि म धन्यवाद भन्न चाहन्छु। र म केही महत्त्वपूर्ण विषयहरूमा सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। विषय नम्बर 1, पाठ्य पुस्तकहरूमा विद्यालयमा कम्प्रिहेन्सिभ सेक्सुअलिटी एजुकेसन क्लास 1 देखि 12 सम्म अनिवार्य गरियोस्। हामी सधैँभरि सेक्स एजुकेसन भन्ने बित्तिकै मुख फर्काउँछौँ, त्यो हटाइयोस्। हाम्रो फरेन्सिक क्यापेसिटी कति छ त्यसलाई वृद्धि गरियोस्। घटनास्थलमा जो पुलिसहरू पुग्नुहुन्छ उहाँहरूको क्यापेसिटी बिल्डिङमा नेपाल सरकारले काम गरोस्। म सम्माननीय सभामुख ज्यू मार्फत सम्पूर्णको ध्यान आकर्षण गराउन चाहन्छु। र महिलालाई, छोरीलाई जबसम्म सेक्स अब्जेक्टको रूपमा एडभर्टाइजमेन्टमा, स्टोरीमा, फिल्ममा दर्शाइरहन्छ तबसम्म महिला, छोरी कोही पनि सुरक्षित छैन। त्यसकारणले त्यो कुराहरूमा पनि सरकारलाई गम्भीर हुन म सभामुखज्यू मार्फत अपिल गर्न चाहन्छु र सम्पूर्णलाई सम्झाउन चाहन्छु। या देवी सर्वभूतेषु शक्तिरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः भन्ने यो समाजले छोरीलाई पुज्ने, देवीलाई पुज्ने, जीवित देवीलाई पुज्ने यो समाज सधैँभरि अगाडि रहिरहोस् भनेर सम्माननीय सभामुखज्यू मार्फत म अपिल गर्न चाहन्छु। धन्यवाद।
महिला र बाल बालिकालाई सम्मान गर्ने संस्कारलाई समाजमा अझ बलियो बनाउनु पर्नेमा जोड दिनुभयो। नेपाली कांग्रेसकी सांसद प्रमिला कुमारी गच्छुधारले गरिमा चौधरीको परिवारसँग सरकारले गरेको सम्झौतामाथि प्रश्न उठाउनु भएको छ। सोमबार प्रतिनिधि सभाको बैठकमा बोल्दै उहाँले एउटा अबोध बालिकाको जीवनको मोल सहमति पत्रले नहुने बताउनुभयो। घटना घटेपछि सडक तातिने र सरकारले पीडित परिवारलाई काठमाडौँ बोलाएर सहमति गरी घटनालाई सामसुम पार्ने खेल खेल्ने गरेको आरोप लगाउनुभयो।
सभामुख महोदय, जब घटना घट्छ, सडक तात्छ अनि सरकार र परिवार बीच 2 बुँदे, 3 बुँदे, 7 बुँदे सहमति हुन्छ। गरिमाको हत्यामा पनि यस्तै भएको छ। गरिमाको परिवारसँग सरकारको 3 बुँदे सहमति भएको छ। म सरकारलाई सोध्न चाहन्छु, एउटा शालिग ठहर्याएर 3 वर्षीय बालिकाको जीवन फिर्ता आउँछ? सम्मानीय सभामुख महोदय, सहमति पत्रले तत्काल आन्दोलन रोक्न त सक्ला, तर राहतले क्षणिक पीडा त कम गर्ला, तर यसले दीर्घकालीन न्यायको अनुभूति र राज्यको विश्वास पुनः स्थापित गर्न सक्दैन। यो प्रक्रिया चाहिँ कहिलेसम्म हुन्छ सभामुख महोदय? सहमतिको पत्रले होइन सभामुख महोदय, कडा कानुनको कार्यान्वयनले राज्यको विश्वसनीयता तय गर्छ। त्यसकारण म माग गर्न चाहन्छु, जघन्य अपराधका घटनालाई जबरजस्ती वा दबावपूर्णको रूपमा मिलापत्र गराउने मतियारलाई हदैसम्मको कानुनी सजाय सुनिश्चित गरियोस् र जुन बलात्कार जस्तो जघन्य अपराधमा पीडितलाई न्यायको ढोका बन्द गराउने विद्यमान कानुनीको चाहिँ संशोधन गरी।
यता सत्तारूढ रासोपाका महामन्त्री एवं सांसद विपिन आचार्यले गृह मन्त्रालयमा गरिमा चौधरीका आमा बुबाको भिडियो खिचेको प्रति आपत्ति जनाउनुभयो। उहाँले यस विषयमा राज्य र समाज संवेदनशील नबनेको भन्दै प्रश्न उठाउनुभयो। मृतकका परिवार र अभियुक्तको भिडियो सामाजिक सञ्जालमा सार्वजनिक गरिएको भन्दै यस्तो कार्य बन्द गरिनुपर्ने बताउनुभयो।
म सम्माननीय सभामुख महोदय मार्फत सरकारको दुईटा कुरामा ध्यान आकर्षण गराउन चाहन्छु। यो देश छोडेर विदेश जाने स्थिति रोक्नका लागि हामीलाई निकै समय लाग्छ, त्यो कुराको तितो यथार्थ म स्वीकार्दछु। तर आफ्नो घर परिवार छोडेर विदेश जाँदै गर्दा घरमा आउने आकस्मिक कुराहरूमा चाहिँ हाई प्रायोरिटीमा उहाँहरूलाई देशमा ल्याउन सक्ने मेकानिजम के हो, त्यो मेकानिजम हामीले बनाइदिनुपर्छ।
किनकि त्यो मेकानिजम बनाउन सकिएन भने त्यसले कहीँ न कहीँ धेरै कुराहरूमा अप्ठ्यारो पार्छ। यसमा सबैजनाको ध्यान जाओस् भनेर पनि भन्न चाहन्छु। होस्टेल कहीँ न कहीँ एउटा एउटा यस्तो खालको एजमा बस्ने व्यक्तिहरूको ठाउँ हो जसको चाहिँ त्यहाँ अलिकति त्यो मच्युरिटीका कुराहरू कम हुँदै गर्दाखेरि चाहिँ ती कुराहरूलाई एकदमै प्रायोरिटीमा राखेर त्यसलाई म्यानेज गर्नका लागि पनि म आग्रह गर्दछु र त्यसमा सम्बन्धित निकायको ध्यान पनि जाओस् भन्ने पनि आग्रह गर्दछु। म गरिमा चौधरीको हत्याकाण्डको बारेमा अथवा जे भयो त्यसका बारेमा धेरै बोलिनँ, तर हामी सबैजनाले मनन गर्नुपर्ने चाहिँ के हो भने हामीले कस्तो समाज बनाइरहेछौँ जहाँ चाहिँ मृतकको बुवा आमाले धन्यवाद भनेको भिडियो मन्त्रालयमा खिचिन्छ र कहीँ मेडिकल गर्दै गर्दाखेरि चाहिँ एउटा एउटा त्यो अक्युजले बोलेको कुराहरूलाई चाहिँ सार्वजनिक तरिकाले चाहिँ पब्लिकमा राखिन्छ। यस्तो समाज बन्द गरिनुपर्छ।
अर्का सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टी रासपाकी सांसद सदा कुँवरले महिला हिंसाका अपराधीलाई कडा सजाय दिने कानून बनाउनु पर्ने बताउनुभयो। सांसद कुँवरले बलात्कारको मुद्दा सम्बन्धी सजाय कडा बनाउनु पर्ने माग राख्नुभयो। साथै समाजमा छोरीलाई लाज छोप्न सिकाए झैँ छोरालाई पनि मानवता सिकाउनु पर्ने उहाँको जिकिर छ।
पासाङ सीता पारिजातका कथा र गाथा सुनाउने यो समाजमा एउटी नेपाली महिलाको वास्तविक यात्रा कति पीडादायी छ भन्ने कुरा यस सदनमा रहेका प्रत्येक महिलाले भोग्नु भएको छ, देख्नु भएको छ। सभामुख महोदय, जन्मिनु अघि नै छोरी भएकै कारण आमाको कोखमा हत्या हुन्छ। जन्मेर बोली फुट्न नपाउँदै उनी गरिमा चौधरी बन्छिन्। बाँचेर हिन्डुल गर्ने उमेर पुग्दा निर्मला पन्थ र मुस्कान खातुन बन्छिन्। सबैबाट बचेर बिहे भएर आफ्नो सबथोक छोडेर लक्ष्मी बनेर घर भित्रिँदा उनी दाइजोको नाममा पीडित हुन्छन् भने आफ्नै श्रीमानबाट काटिन बाध्य हुन्छन्। आफ्नै शरीर र आत्मसम्मानको धज्जी उडाउँदै गरेको चित्कार बोकेर पनि मृत्युबाट बचिन् भने उनी जीवित लास सरह बनेर बाँच्न बाध्य हुन्छन्। तर प्रश्न यो हो, एउटा छोरीलाई छोरी हुनु नै पाप जस्तो बनाइन्छ, तब हामीले संविधानका अक्षर मात्र हेर्ने कि संविधानले दिएको सम्मानपूर्वक बाँच्न पाउने अधिकार पनि सुनिश्चित गर्ने? अब कुनै if and but हुँदैन सभामुख महोदय, सबै अपराधको प्रकृति र गम्भीरता एउटै हुँदैन। एउटा पाकेट मारलाई र एउटा बलात्कारीलाई एउटै कारागारमा राखेर सजाय दिन मिल्दैन। प्रमाणित बलात्कारी र जघन्य महिला हिंसाका अपराधीलाई कानुनको सजायको डर यति बलियो बनायोस् कि अपराध गर्ने सोच नै जन्मिन नपाओस्।
त्यसैगरी सदस्य शाहजहान खातुनले बालिका तथा महिलामाथि हुने बलात्कार र बलात्कारपछि हत्या जस्ता जघन्य अपराधमा संलग्नलाई कडा कारवाही गर्न कानून परिमार्जन गर्न सरकारसँग माग गर्नुभयो।
सम्माननीय सभामुख महोदय, 3 वर्षकी अबोध बालिकामाथि भएको बलात्कारपछि हत्या र त्यसपछि अनुसन्धानकै क्रममा रहेको अभियुक्तको बयानको भिडियो सामाजिक सञ्जालमा भाइरल भएको घटनाले मलाई अत्यन्तै मर्माहत बनाएको छ। अनुसन्धानको गोप्य भिडियो कसरी बाहिरियो, कसले खिच्यो, कसले सार्वजनिक गर्यो, यो विषयमा तत्काल छानबिन गरी दोषीमाथि कारवाही हुनुपर्छ। पीडित परिवार न्यायको प्रतीक्षामा छ, तर उनीहरूको पीडा सामाजिक सञ्जालको तमासा बन्नु हुँदैन। निर्मला पन्तदेखि गरिमा चौधरीसम्म हाम्रो छोरीहरूले आफ्नो पीडा आफै बोल्न सकेनन्, तर उनीहरूको परिवार आज पनि न्यायको प्रतीक्षामा बसिरहेछन्। बलात्कारपछि बलात्कारीलाई हत्या गर्ने जस्ता जघन्य अपराधमा अपराधीलाई उन्मुक्त दिने कुनै ठाउँ हुनु हुँदैन। संविधान र मानव अधिकारका प्रचलित मान्यतासहित आवश्यक कानुनी प्रक्रिया पुरा गर्दै यस्ता जघन्य अपराधमा फाँसीको सजायको व्यवस्था गर्ने गरी कानुन परिमार्जन गर्नुपर्छ।
बैठकमा बोल्दै सांसद खातुनले निर्मला पन्तदेखि गरिमा चौधरीसम्मका पीडित परिवार अझै न्यायको प्रतीक्षामा रहेको बताउनुभयो। खातुनले 3 वर्षीय बालिकामाथि बलात्कारपछि हत्या भएको घटनामा अनुसन्धानकै क्रममा रहेका अभियुक्तको बयान सम्बन्धी भिडियो सामाजिक सञ्जालमा सार्वजनिक भएको विषयमा पनि गम्भीर प्रश्न उठाउनुभयो। नेकपा एमालेकी संसदीय दलकी उपनेता एवं सांसद पद्मा अर्यालले सरकारले जनताका समस्या समाधान गर्ने र न्याय दिने विषयमा आफ्नो प्रतिबद्धता बिर्सिएको भन्दै आलोचना गर्नुभएको छ। सोमबार प्रतिनिधि सभाको बैठकमा विशेष समयमा अर्यालले बोलेका कुरा पूरा गर्ने कसम खाएको सरकारको खुट्टा लुलो हुन थालेको टिप्पणी गर्नुभयो। सांसद अर्यालले 12 कि 3 वर्षीय बालिका गरिमा चौधरीको क्रूर बलात्कार र हत्याको घटनाप्रति निन्दा व्यक्त गर्दै यस्ता अपराधीहरूलाई कुन शक्तिले साहस दिइरहेको भन्दै प्रश्न गर्नुभयो।
सम्माननीय सभामुख महोदय, भर्खरै बारामा घटेको घटना अबोध बालिका गरिमा चौधरीको बलात्कारपछि जुन क्रूर हत्या भएको छ त्यो घटनाको म निन्दा गर्दछु।
गरिमाप्रति श्रद्धाञ्जली, परिवारमा समवेदना। अनुसन्धानका निम्ति सुरक्षा निकाय लागेकै छ, केही मानिसहरू अनुसन्धानका दायरामा पनि आएकै छन्। छिटो दोषी किटान होस्, दोषीलाई कडा कारबाही होस्, गरिमाको परिवारलाई उचित क्षतिपूर्तिको व्यवस्था होस्, म सरकारसित माग गर्दछु। सभामुख महोदय, प्रश्न गम्भीर छ। यौन पिपासु मानव भएर त्यस्तो पशुजन्य व्यवहार गर्ने व्यक्तिलाई त्यो खालको आँट, त्यो खालको साहस वा त्यो खालको निर्भय कहाँबाट प्राप्त भयो? यो गम्भीर प्रश्न हो। यस्ता खालका घटनामा ठिक ढङ्गले कारबाही गरिएन भने यो प्रवृत्ति मौलाएर जान्छ। त्यसैले घटना घटेपछि एउटा घटनामा आधारित भएर छानबिन गर्ने कुरा त छँदैछ, यसलाई सदाको निम्ति निरूपण गर्नको निम्ति, निस्तेज गर्नको निम्ति हामीले के गर्नु उपयुक्त होला, यसले छलफलको बहसको माग गरेको छ। सम्माननीय सभामुख महोदय, म राख्न चाहन्छु, सम्माननीय सभामुख महोदय मार्फत सरकारलाई भन्न चाहन्छु, यस्ता खालका घटना के कारणले घट्छन्, किन घट्छन्, यसको गम्भीर अध्ययन र विश्लेषण गर्नको निम्ति, अनुसन्धान गर्नको निम्ति सरकारले शीघ्र काम अगाडि बढाउनुपर्छ, गम्भीर अनुसन्धान गर्नुपर्छ, अध्ययन गर्नुपर्छ। त्यो अध्ययनमा आधारित, प्रतिवेदनमा आधारित भएर कार्ययोजना बनाएर यो चिजलाई निस्तेज बनाउनको निम्ति लाग्नुपर्छ। म सरकारलाई यो हार्दिक आग्रह गर्न चाहन्छु।
त्यस्तै रासोपा सांसद अमरेश कुमार सिंहले जनतामा सरकारप्रतिको विश्वास र प्रभाव घट्दै गइरहेको बताउनुभयो। सांसद सिंहले हत्या, हिंसा, बलात्कार जस्ता घटनाहरू बढेको र विभिन्न आन्दोलनहरू पनि बढिरहनुले जनतामा सरकारप्रतिको विश्वास घट्दै गएको देखिएको बताउनुभयो।
सम्माननीय सभामुख महोदय, त्यो बाराको सिमराको बालिकाको घटना, सप्तरीको बालिकाको हत्याको घटना, यसले मर्माहत तुल्याएको छ। यो हाम्रो समाज, हाम्रो देश कता गइरहेछ? यो दुईटा घटनाले मात्रै हेर्न मिल्दैन। हाम्रो सरकार बन्नेदेखि चाहे कप्तानगञ्जको घटना होस्, धार्मिक सामाजिक सद्भाव होस् या विभिन्न किसिमका आन्दोलन होस्, चाहे मिटर ब्याजको होस्, चाहे लघु पीडितको होस्, चाहे डाक्टरको होस्, यो दिनका दिन यो भइरहेछ। यसले के देखाउँछ कि हाम्रो सरकारको प्रभाव र विश्वास जनतामा घट्दै गइरहेछ। अराजकता, अस्थिरता, हत्या, हिंसा, बलात्कार र विभिन्न किसिमका आन्दोलनले के गइरहेछ भने नेपाली जनता दुःखमा छ, एङ्गरमा छ। जब समाजमा व्यथिति हुन्छ, जब विश्वास र भरोसा उठ्छ, त्यो समाजमा अपराध बढ्छ।
श्रम संस्कृति पार्टीका अध्यक्ष एवं सांसद हर्कराज राईले बैठकमा विशेष समयमा बोल्दै अपराधीहरूले कानूनलाई गोजीमा बोकेर हिँड्ने गरेको टिप्पणी गर्नुभयो। सांसद राईले अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्तले नै स्विस ब्याङ्कमा नेपाली भ्रष्ट नेताहरूको ठूलो रकम रहेको व्यक्ति दिएको स्मरण गराउँदै सरकारको आलोचना गर्नुभयो।
सम्माननीय सभामुख महोदय, हाम्रो देशको कानुन कमजोर कि कानुन चलाउने मान्छे, गाडी बिग्रेको कि गाडी चालकले चलाउन नजानेको अचम्म लाग्छ। स्विस ब्याङ्कमा भ्रष्ट नेताहरूले राखेको पैसा निकै छ भन्ने अस्ति भर्खरै अख्तियारको सचिवज्यू आफैले भन्नुभयो। स्विस ब्याङ्कको पैसा फिर्ता गर्न पनि सक्दैनौँ हामी। विदेशमा रोजगारीको सिलसिलामा गएका मानिसहरू, नेपाली नागरिकहरूको मृत्यु त्यता हुन्छ, त्यो उनीहरूको शव पनि ल्याउन सक्दैनौँ। यस्तोसम्म लाचार भएर बाँच्नु परेको छ। कानुनलाई गोजीमा बोकेर अपराधीहरू हिँड्छन्, नाबालिकाहरूको बलात्कार हुन्छ, हत्या हुन्छ। यो बलात्कार भन्ने शब्दलाई व्याख्या गर्नुपर्छ स्पष्ट रूपमा भन्छु म चाहिँ। मन मिलेको बेला चमत्कार, मन नमिलेपछि बलात्कार भन्ने हिसाबले पुरुषहरू पनि पीडित भएका छन्। त्यसो भएको कारणले गर्दाखेरि बलात्कार भन्ने शब्दलाई, यो अपराधलाई चाहिँ स्पष्ट रूपमा परिभाषित गर्नुपर्छ र बलात्कारी पुष्टि भएको हदसम्म तेरो मेरो यस्तो उस्तो नभनिकन निर्मम तरिकाको चाहिँ के अरे सजाय दिनुपर्छ भन्ने माग राख्न चाहन्छु। हत्याराहरूले हत्या गर्छन् है, ए निस्कि त हाल्छु, मेरो चिनजान छँदैछ भन्ने किसिमले चाहिँ गरिरहेको छ। त्यसो भएको कारणले गर्दाखेरि जसरी हत्या गरेको त्यसरी नै उनीहरूलाई पनि ठेगान लगाउने खालको कानुन हामीले चाहिँ नि ल्याउनुपर्छ भनेर पनि म माग राख्न चाहन्छु। कानुनसँग डर हुनुपर्छ। डर छैन भने जसले जे पनि गर्न सक्छ र देशलाई अराजकताले निल्न सक्छ। सभामुख महोदय, त्यसो भएको कारणले गर्दाखेरि कानुन कडा बनाउनुपर्छ भन्ने स्पष्ट माग राख्न चाहन्छु।
राप्रपाकी सांसद खुसबु ओलीले नेपालको संविधानले मृत्युदण्डको सजाय दिन रोकेको विषय देखाउने गरिएकोमा आपत्ति जनाउँदै अन्तर्राष्ट्रिय प्रतिबद्धता न्यायको बाटो बाधक हो भने सरकारले त्यसलाई पुनरावलोकन गर्ने साहस देखाउनु पर्ने बताउनुभयो।
सभामुख महोदय, मेरो समय सुरु हुनुभन्दा अगाडि म नियमापत्ति गर्न चाहन्छु। मेरो समय रोकिदिनुहोस् भनेर आग्रह गर्न चाहन्छु। नियमावलीको 21 ग र घ अन्तर्गत म नियमापत्ति गर्न चाहन्छु।
समय रोक्दिनु।
सभामुख महोदय, भर्खरै आफ्नो विचार राख्नुभएका मान्यज्यूले बलात्कार जस्तो सङ्गीन विषयमा मन मिल्दा चमत्कार नत्र बलात्कार भन्ने जस्तो शब्द प्रयोग गर्नु गलत हुन्छ। किनभने एकदमै मन मिलेका श्रीमान श्रीमतीको बीच पनि श्रीमतीले सम्बन्ध राख्न चाहेनन् भने नो मिन्स नो भन्ने कुरा हामीले बुझ्न आवश्यक छ र यो कुरा पुरुषहरूलाई पनि लागू हुन्छ र यो जबरजस्ती गर्दाखेरि कुनै चमत्कार हुँदैन। सम्बन्ध जति नै समृद्ध सुखी होस्, राम्रो होस्, तर जब सम्बन्धमा जबरजस्ती आउँछ त्यो गलत हुन्छ, त्यसमा कुनै चमत्कार हुँदैन। यस्ता गम्भीर विषयमा यस्ता किसिमको टिप्पणीलाई सदनबाट, सदनको रेकर्डबाट हटाउनको लागि म सभामुख महोदयसँग निवेदन गर्न चाहन्छु। राज्यको जिम्मेवारी कहाँबाट सुरु हुन्छ? राज्यको जिम्मेवारी अपराध भएपछि मात्र सुरु हुँदैन। राज्यको जिम्मेवारी सुरक्षाबाट सुरु हुन्छ। एफआईआर दर्तादेखि अनुसन्धानसम्म, अनुसन्धानदेखि अभियोजनसम्म, अभियोजनदेखि फैसला र फैसलादेखि कार्यान्वयनसम्म हरेक चरणमा राज्यले आफ्नो जिम्मेवारी लिनुपर्छ। हाम्रा छोरीहरू, हाम्रा चेलीहरू, हाम्रा बालबालिका सुरक्षित छैनन् भने हामीले राज्यको कुनै पनि सफलताको दाबी गर्न सक्दैनौँ। बालबालिका र महिला सुरक्षित नभएको राज्य शक्तिशाली राज्य हुन सक्दैन। त्यसैले म निवेदन गर्न चाहन्छु सरकार समक्ष, आज हामीले विचार गर्नुपर्ने अर्को पनि विषय के छ भने एउटा बालक जसले यो घटना घटायो उसको दिमागमा यस किसिमको क्रूरता, अमानवीयता, यस्तो राक्षसीपन कसरी आयो भन्ने विषयमा पनि सरकार गम्भीर हुन आवश्यक छ जस्तो लाग्छ। धन्यवाद।
बैठकमा बोल्ने अधिकांश सांसदहरूले देशमा बढिरहेको बलात्कार र हत्याका घटनाप्रति सरकार र संसद गम्भीर बन्नुपर्नेमा जोड दिएका थिए। नेपाली कंग्रेसका सांसद अर्जुन नरसिंह केसीले अदालत कुनै पनि पार्टीको आन्तरिक विषयमा प्रवेश नगर्ने विश्वास व्यक्त गर्नुभएको छ। सोमबार प्रतिनिधि सभाको बैठकबाट बाहिरिँदै सञ्चारकर्मीहरूसँग कुरा गर्दै सांसद केसीले अदालतमा रिट निवेदन दर्ता हुँदैमा आत्तिनु नपर्ने बताउँदै परिणामबाट विचलित हुनुपर्ने कुनै कारण नभएको तर्क गर्नुभयो। उहाँले राष्ट्रिय एकता र लोकतन्त्रका लागि राष्ट्रिय सबै पक्ष लचिलो बन्नुपर्नेमा जोड दिँदै काङ्ग्रेसको विशेष महाधिवेशनलाई स्वीकार गरी सबै सहमतिमा आउनुपर्नेमा जोड दिनुभयो। एक फरक प्रसङ्गमा काङ्ग्रेस सांसद केसीले प्रधानमन्त्री बालेन्द्र शाहको मुस्ताङ भ्रमणको प्रशंसा गर्दै जुन उद्देश्यले गए पनि प्रधानमन्त्रीले देखाएको सादगी संसदमा आएर देखाए अझ राम्रो हुने बताउनुभयो। उहाँले दुई तिहाईको सरकारलाई 5 वर्ष सघाउन काङ्ग्रेस सधैँ तयार रहेको भन्दै काम गर्दा विधि र प्रक्रिया पुर्याउन आग्रह गर्दै ब्रेक नभएको गाडी जहाँ पनि कुदाउँदा जहाँ पनि दुर्घटना हुन सक्ने भन्दै सजग भएर काम गर्न आग्रह गर्नुभयो।
सम्पूर्ण राजनीतिक दलहरूको तालुक अड्डा भनेको निर्वाचन आयोग हो। निर्वाचन आयोगले नै त्यसभित्रका आन्तरिक कानुनी र संवैधानिक व्यवस्थापनलाई अन्तिम रूपबाट हेरेर फैसला गर्छ। र अहिलेसम्म योभन्दा अगाडिका गतिविधिहरू हेर्नुभयो भने अदालत कुनै पनि पार्टीभित्रको आन्तरिक मामलामा प्रवेश गरेका छैन। अदालत पार्टीको आन्तरिक मामलामा प्रवेश गर्दैन, गरे पनि छैन। र अहिले पनि यसलाई पुनर्विचार गर्नको निम्ति अथवा चाहिँ नि पुनरावेदन रिभ्यू गर्नको निम्ति जो अदालतले पठाएको छ त्यो नै अन्तिम होइन। काहीँ छुटपुट छ भने पुरा रूपबाट हेर भन्ने हो। त्यसबाट मैले आत्तिनुपर्ने र अदालत कुनै पनि पार्टीको आन्तरिक राजनीतिमा प्रवेश गर्छ भन्ने कुरा मलाई विश्वास छैन। अप्रत्याशित रूपबाट जुन निर्णय आएको छ त्यसलाई त हामीले सर्वोच्च अदालतको निर्णयलाई चाहिँ नि हार्दिकतापूर्वक स्वीकार गर्दा गर्दै पनि परिणामबाट विचलित हुनुपर्ने, तर्सिनुपर्ने मैले केही स्थिति देखेको छैन। नेपाली कङ्ग्रेस नेपालको इतिहासको लोकतन्त्रको संस्थापक, संवाहक र प्रवर्धक शक्तिको रूपबाट अहिले पनि लोकतन्त्रको निम्ति र सम्पूर्ण समग्र रूपबाट राष्ट्रिय राष्ट्र राष्ट्रियतालाई नै चुनौती छ। काङ्ग्रेस एक हुनुपर्छ र एकताको निम्ति सबै पक्षले हदसम्म लचिलो हुनुपर्छ र त्यस्तो लचिलो हुने भनेको विशेष अधिवेशनलाई स्वीकार गरेर त्यसभित्र एउटा सहमतिपूर्ण वातावरण निकाल्नुपर्छ भन्ने मेरो दृष्टिकोण हो। र अहिले आम रूपबाट जताततै जता हेऱ्यो त्यतै असन्तुष्टिहरू बढ्दै गएका छन्, निराशाहरू बढ्दै गएका छन्। सरकारले असल काम गर्न खोज्दा पनि छाँटकाँट राम्रो भएन। छाँट, विधि, प्रक्रिया र पद्धति पुर्याएर गरोस्। हामी चाहिँ अहिले यो यत्रो ठुलो बहुमत प्राप्त गरेर आएको सरकार छ, त्यो सरकारको स्थिरताको पक्षमा छ। उहाँहरूभित्र विभाजन नहोस्, उहाँहरू सम्पूर्ण एकताका साथ 5 वर्ष चलाउनुहोस्। हामी धैर्यतापूर्वक प्रतीक्षा गर्छौँ र 5 वर्षपछि मात्रै उहाँहरूसँग प्रतिस्पर्धा गर्छौँ भन्ने हाम्रो दृष्टिकोण हो। अब उहाँहरूले त्यो छाँटकाँट पनि पुर्याउनु भएन, ढङ्ग पनि पुर्याउनु भएन, परिणाम राम्रो गर्छु भनेर प्रक्रिया र पद्धति सबै मिच्दै जानुभयो। ब्रेक नभए गाडी चढेर हिँड्ने नाममा जता पनि लाग्न थाल्नुभयो भने त्यो दुर्भाग्यपूर्ण हुन्छ।
राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद ज्ञानेन्द्र शाहीले मुलुकमा पछिल्लो समय घटिरहेको बलात्कार घटनाहरूलाई निरुत्साहित गर्न कडाभन्दा कडा कानुन बनाउन सरकारलाई आग्रह गर्दै चाँडोभन्दा चाँडो विद्यमान कानुन संशोधनका लागि सबैले साथ दिने बताउनु भएको छ। संसद बैठक बाहिर बोल्दै सांसद शाहीले हिरासतभित्र बयान लिएको भिडियो बाहिरिएकोमा आपत्ति समेत जनाउनुभयो।
जुन अहिले पछिल्लो पटक बलात्कारका घटनाहरू भएका छन्, यो घटनामा चाहिँ आज हामीले स्पष्ट सरकारलाई भनेका पनि छौँ, जुन नेपालमा अहिले विद्यमान कानुन छ, जुन ऐनहरू छन् अहिले, त्यो प्रचलित ऐनहरू चाहिँ हामीले संशोधन गर्नुपर्ने आवश्यकता देखिन्छ। त्यसका लागि चाहिँ कानुन मन्त्रीलाई आज हामीले अपिल गरेका छौँ, नयाँ ड्राफ्ट बनाएर संसदमा चाहिँ विधेयक बनाएर पेश गर्नुहोस्। हामी सत्तापक्ष प्रतिपक्ष केही नभने त्यसलाई अझ कडाभन्दा कडा कारवाही गर्नका लागि त्यो ऐन छिटोभन्दा छिटो पास गर्छौँ हामी, र त्यो सरकारलाई अपिल छ। र अर्को कुरा के छ भने अब जुम्लाको स्याउहरू आइसकेको छ, सरकारलाई आज अपिल पनि गरेका छौँ हामीले। यतिखेर झन्डै 1 अर्बको भन्दा बढी साउन महिनामा अघिल्लो वर्ष चाहिँ स्याउ विदेशबाट आयो र 10 अर्बभन्दा बढी वर्षभरि चाहिँ विदेशबाट स्याउ आइरहेको छ। र अहिले विदेशबाट आउने स्याउ चाहिँ कृषि मन्त्री र प्रधानमन्त्रीलाई अपिल गरेका छौँ र त्यो रोकिदिनका लागि अपिल गर्न चाहन्छौँ, त्यो रोक्नुहोस्। किनभने अहिले नेपाली स्याउले मार्केट पाउँदैन र किसानहरूले तपाईँको आफ्नो उत्पादन बजारमा खेर जान्छ। र यो मिडिया मार्फत के पनि भन्न चाहन्छु भने नेपालभरि जति पनि रहनुभएका, जति पनि नेपालभरि रहनुभएका आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई जुम्लाको स्याउ बजारमा आइसकेको छ साउन 7 गतेदेखि, तपाईँहरूको घर आँगनमा आएको छ। प्रत्येक घर घरमा मेरो अपिल छ, अनुरोध छ, सबै साथीहरूले के सहयोग गरिदिनु पर्यो भने त्यो नेपाली स्याउ हो कि विदेशी स्याउ, नेपाली स्याउ हो भने किन्नु होला, विदेशी स्याउ नकिनिदिनु होला।
त्यस्तै एमाले सांसद पद्मा अर्यालले रासोपा नेतृत्वको सरकार असफल भएको भन्दै दिनानुदिन घटनाहरू घटिरहँदा सरकारले कुनै पनि ठोस कदम चाल्न नसकेको भन्दै आलोचना गर्नुभयो।
3 वर्षको नाबालिकामाथि जुन खालको जघन्य अपराध भयो, यो घटनाले हामी साह्रै स्तब्ध छौँ, दुखी भएका छौँ। सबैले त्यही मर्मका साथ कुरा उठाएका छौँ। दिन प्रतिदिन यस्ता संवेदनशील खालका घटनाहरू, अमानवीय क्रूर जघन्य अपराध पूर्ण घटनाहरू घटिरहेछन्। त्यसपछि फेरि तुरुन्तै अर्को सिरियामा पनि घट्यो। यो के हुन खोज्या हो, किन यस्तो भइरहेको हो, मान्छेहरू किन राज्यलाई टेरिरहेको छैनन्, होइन? राज्यले आफू भएको अनुभूति दिन नसकेर हो कि के हो? अलिकति छाडापन, संवेदनशीलता हराएको, मानवता हराएका व्यवहारहरू देखिए। यो विषयमा गम्भीर ढङ्गले अध्ययन गर्नुपर्छ, स्टडी गर्नुपर्छ। एउटा केस केन्द्रित होइन कि यो त निर्मलादेखि हेर्नुभयो भने आजका दिनसम्म आइपुग्दा धेरै घटना घटे नि त। निर्मला हत्याकाण्डमा त चरम राजनीति भयो, हेर्नुहोस्, अनुसन्धान गर्नै पाइएन, न गतिलो अनुसन्धान गर्न पाइयो, पुरै प्रमाण मेटाउने, मान्छे भाग्ने समय दिए, ठेलम ठेल राजनीतिकरण गरेर अहिलेसम्म पनि अपराधी पत्ता लगाउन सकेका छैन। इमिसा विकको त्यत्रो जघन्य घटना घट्यो, अहिले यो दुईटा बच्चीहरूको त त्यो सुन्न पनि नसकिने खालको के। आगामी दिनहरूमा यस्ता जघन्य अपराध पूर्ण कुराहरू रोक्नको निम्ति हामीले राम्रो अनुसन्धान अनि अध्ययन गर्नुपर्छ। त्यसमा आधारित भएर कानुन संशोधन गर्नुपर्ने हो कि नयाँ निर्माण गर्नुपर्ने हो कि अहिले भइरहेका कारबाहीहरूलाई का मापदण्डलाई हामीले वृद्धि गर्नुपर्ने हो कि थप्न पर्ने हो कि अलिक कडा भयो भने मान्छे डराउँछ कि, हामी यो ढङ्गले अलि छलफल गर्नुपर्छ भन्ने लाइटमै संसदमा कुरा उठेको छ।
श्रम संस्कृति पार्टीका अध्यक्ष एवं सांसद हर्कराज राईले बलात्कार घटनाका दोषीलाई कडाभन्दा कडा कारबाही गर्न माग गर्दै कानुन संशोधन गरेर भए पनि दोषीलाई कडा सजाय दिनुपर्नेमा जोड दिनुभयो। पर्यटन क्षेत्रमा सरोकार भएकाहरूले पर्यटक विधेयक 2081 मा आरोहीको बीमा र फेक रेस्क्यु नियन्त्रण जस्ता विषयमा सुझाव दिएका छन्। पर्यटन विधेयक 2081 का सम्बन्धमा अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको सोमबारको बैठकमा उनीहरूले पर्यटन क्षेत्रको समग्र विकासमा जोड दिएका हुन्। नेपाल पर्वतारोहण संघका अध्यक्ष फुर्गेल्जे शेर्पाले संघमा 2260 जना आरोही, मजदुर तथा पर्यटन प्रवर्धनमा संलग्न व्यक्ति आबद्ध रहेको जानकारी दिँदै पर्यटन क्षेत्रका सबै समस्या सम्बोधन हुनुपर्नेमा जोड दिनुभयो।
यो बेलामा चाहिँ अब हामीले राम्रो एउटा चाहिँ नीति, तपाईँहरू सबैजना चाहिँ आफ्नो सबै काम छोडेर चाहिँ देशको विकासको निमित्त होमिएको चाहिँ मानिसहरू हुनुहुन्छ। तपाईँहरूलाई यो एकदम सही समयमा यो एउटा राम्रो नीति आयो भने हामीलाई खालि नीति चाहिँ राम्रो बनाइदिनु पऱ्यो। यदि भयो भने हामी काम गर्छौँ। हजुर, हामी एउटा चाहिँ एकदम तन मन दिएर इमान्दारपूर्वक चाहिँ यो देशको विकासको लागि लाग्छौँ। हामी आफै निस्वार्थ भावना राखेर चाहिँ कुनै पनि हामी तलब नलिकन चाहिँ काम गर्छौँ। तर एउटा कुरा चाहिँ यो कामहरू गरिरहँदा म तपाईँलाई भन्न चाहन्छु, यदि हामीबाट मिस्टेक हुन गयो भने कडा कारवाही भन्नुहोस्। हामीलाई झुन्डायोस् केही छैन। यो देश विकासको निमित्त, पर्यटन विकासको निमित्त हामी होमिएको छौँ, लागेका छौँ, हामी गर्छौँ भनेर चाहिँ आएका छौँ। यदि हामी गर्छौँ भनेर चाहिँ इमान्दारसँग चाहिँ प्रमिस गरेर आइसकेपछि हामीले बदमासी गरेर पनि हामीलाई कडा कारवाही यो यही ऐन मार्फत बनाइदियोस्, हामीलाई कडासँग कडा दियोस्, हामीलाई चाहिँ बदमासी गर्ने बाटोहरू चाहिँ सबै रोकियोस्। रोक्ने चाहिँ तपाईँहरूले त्यो बाटोमा सिर्जना गरिदिनु म चाहन्छु। त्यति हुन सक्यो भने अब चाहिँ हामी भविष्यमा यो देश विकास चाहिँ अब सबभन्दा ठुलो कुरा म हजुरलाई भन्न चाहन्छु, हाम्रो देशका युवा भाइ बहिनीहरू चाहिँ 20 देखि 30 वर्षको भाइ बहिनीहरू चाहिँ अरू विभिन्न देशमा चाहिँ सामान्य कामको लागि सामान्य तलबको लागि काम गर्न जान्छन्, अरूको हेपाइ खाएर अरूको कुटाइ खाएर काम गरिरहेछन्। हाम्रो देशमा यो माउन्टेन टुरिज्म यति ठुलो चाहिँ सम्भावना भएको चाहिँ इन्डस्ट्री हो। यहाँ हामी लाखौँ युवाहरूलाई चाहिँ रोजगार दिन सक्छौँ। अहिले पनि हामीले प्रशस्त युवाहरूलाई रोजगार दिइरहेछौँ। अझै ट्रेनिङ धेरै प्रदान गरेर चाहिँ यो देशको विकासमा यो देशको युवाहरूलाई यहीँ राख्न सक्छौँ। हामीले सुनेको छौँ धेरै हाम्रो पहिले नेताहरूले चाहिँ युवाहरूलाई हामी रोक्छौँ भन्ने, तर रोक्ने के कारणले रोक्छौँ, के कारणले गर्दा उनीहरूलाई हामी बाहिर जानबाट वञ्चित रोक्न सक्छौँ? त्यसको निमित्त चाहिँ सबभन्दा पहिले त हामीले त यहाँ त रोजगारी के गर्नु पऱ्यो, रोजगारीको निमित्त सबभन्दा पहिले ट्रेनिङ दिनु पऱ्यो। ट्रेनिङ दिनलाई हामीलाई चाहिँ नीतिमा तपाईँले राम्रो नीति बनाइदिनु भने हामी स्पष्ट प्रशस्त काम गर्छौँ यो ठाउँमा, यो देशमा चाहिँ।
त्यस्तै trekking agency association of Nepal टानका अध्यक्ष सागर पाण्डेले वार्षिक 3 लाख भन्दा बढी पर्यटक पदयात्रामा जाने गरेको तथा त्यसमा 3 लाख भन्दा बढीले प्रत्यक्ष रूपमा रोजगारी पाएको बताउनुभयो। उहाँले पदयात्रा क्षेत्रलाई ध्यानमा राखेर कानुन निर्माण गर्न सुझाव दिनुभयो।
हामीसित 3000 भन्दा बढी व्यावसायिक संस्थाहरू दर्ता हुनुभएको छ र 2400 भन्दा बढी चाहिँ एक्टिभ मेम्बरहरू स्टिल अन। अनि अब 5000 भन्दा बढी चाहिँ सेल्फ इम्प्लोइमेन्ट चाहिँ यहाँबाट जेनेरेट भएको छ। र अहिले हामीले एनएमएको कुरा गऱ्यौँ, माउन्टेनरीको कुरा गऱ्यौँ, टानको कुरा गऱ्यौँ, गाइडहरूको कुरा गऱ्यौँ भने यो समग्र इकोसिस्टममा चाहिँ टान चाहिँ अग्रणी भागमा आउँछ। टुरिज्मको भ्यालु चेनमा सबैभन्दा जाने अग्रणी जाने संस्था हो भन्ने लाग्छ। जस्तै आज करिब करिब 3 लाखभन्दा बढी फरेन टुरिस्टहरू ट्रेकिङ जानुहुन्छ। हामीले इन्डियन र जाने यो साउथ एसियन कन्ट्रीलाई हामीले जोड्यौँ भने 5 लाख पुग्छ र एभरेज ट्रेकर्सले चाहिँ मिनिमम $1500 भन्दा बढी चाहिँ प्याकेजको कस्ट चाहिँ तिर्ने गर्नुहुन्छ र टोटल रेभेन्यू हाम्रो जाने क्यालकुलेसनमा 80 अरबभन्दा बढी चाहिँ trekking itself generating revenue to the national economy. अनि प्रत्यक्ष रूपमा 3 लाखभन्दा बढी चाहिँ रोजगार हामीले भन्दाखेरि जति पनि ट्रेकिङको भ्यालु चेनमा जोडिनु भएको चाहिँ रोजगारीमा आउनुभएको चाहिँ व्यक्तिहरूले चाहिँ हाई क्वालिटी चाहिँ पे चाहिँ उहाँहरूले चाहिँ पाउनुहुन्छ। र अप्रत्यक्ष रूपमा हामीले गऱ्यौँ भने जुन चाहिँ रोजगारीको सम्बन्धमा 1 लाखभन्दा बढी चाहिँ इन्डाइरेक्ट इम्प्लोइमेन्ट चाहिँ यो ट्रेकिङ इकोसिस्टमले चाहिँ जेनेरेट गरेको छ।
सगरमाथा आरोही संघका अध्यक्ष माया शेर्पाले आरोहीको सुरक्षा सुनिश्चित गर्नुपर्ने बताउनुभयो। उहाँले आरोही कोष स्थापना हुनुपर्नेमा जोड दिनुभयो।
आरोहीहरूलाई संरक्षण गर्न सकेन भने तपाईँहरूले जतिसुकै ऐन बनाउनुहोस्, जतिसुकै नियम बनाउनुहोस्, जतिसुकै हिमालमा रोयल्टी बढाउनुहोस्, भोलिको दिनमा त्यो हिमाल चढाउन सकिँदैन जस्तो लाग्छ। त्यो राज्यको नै घाटा जस्तो लाग्छ मलाई। आरोहीहरू आज नै कतिपय आरोहीहरू देश छाड्न थालिसकेका छन्। राम्रो राम्रो आरोहीहरू चाहिँ यो काम रिस्की छ, सेफ्टी छैन, सेक्युर छैन, फ्युचर सेक्युर छैन, लाइफ सेक्युर छैन, हामी बित्यो भने हाम्रो बालबच्चाको लागि कसले हेरिदिने, पढाइदिने, लेखाइदिने, कसले गरिदिने भन्ने कुराहरू धेरै प्रश्नहरू छन्। त्यसै कारणले गर्दाखेरि उहाँहरूले आफ्नो देशलाई छाडेर अरू देशहरूमा गएर काम खोजेर गर्ने स्थिति भइरहेछ र त्यो नहोस् भविष्यमा र हाम्रो आरोहीहरूलाई जोगाइराख्न सकुन् र बचाउन सकुन्। र हामीले हिमाल आज सगरमाथा आरोही सङ्घ भनेको छ, सगरमाथा आरोही भनेको छ। एकजना आरोहीले एकजना क्लाइम्बर लगे बापत राज्यले रोयल्टी भनेको $15,000 लिन्छ एकजना आरोही बराबर, र त्यो आरोही नभइकन त्यो राज्यले पाउँदैन। त्यसै कारणले भोलिको दिनमा राम्रो आरोहीलाई जोगाउनुहोस्, त्यो रोयल्टी तपाईँले 20,000 $30,000 गर्नुहोस्, राम्रो आरोहीलाई ट्रेनिङहरू दिनुहोस्, राम्रो आरोही पाउनुहोस्, राम्रो आरोहीलाई जोगाउनुहोस् र राम्रोसँग चाहिँ भनौँ न देशको चाहिँ हिमालहरू अझ योभन्दा बढी सेल गर्न सकौँ होइन। अहिले भन्न थालेको छ कि 10 वर्षपछि आरोही पाउँदैन। मलाई पनि त्यस्तै लाग्छ, किनकि न्यू जेनेरेसनहरू त सेफ्टी सेक्युरिटी हेरेरै आफ्नो फ्युचर हेरेरै काम गर्ने हो। हिजोको जस्तो चाहिँ ठिकै छ, जे भए पनि हुन्छ, हामी दुःख गर्छौँ, हामी थोरै पैसामा पनि काम गर्छौँ भनेर आउने खालको आरोही हुँदैन अब आउने आरोहीहरू होइन। त्यसै कारणले आरोहीलाई जोगाउन चाहिँ हाम्रो प्रमुख तपाईँहरूको चाहिँ अब हामी सबैको भनौँ न प्रमुख भूमिका जस्तो लाग्छ।
Nepal National Mountain Guide Association, Sagarmatha प्रदूषण नियन्त्रण समिति, एक्सपिडिसन अपरेटर्स एसोसिएसन नेपाल लगायत पर्यटन व्यवसायसँग सम्बन्धित संस्थाका प्रतिनिधिले विधेयकमाथि सुझाव दिएका थिए। बैठक समितिका सभापति सुम्निमा उदासको सभापतित्वमा भएको थियो। सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसदहरूले मानव वन्यजन्तु द्वन्द्वलाई दिगो र प्रभावकारी रूपमा व्यवस्थापन गर्न एकीकृत कार्ययोजना ल्याउन सरकारसँग माग गरेका छन्। प्रतिनिधि सभा अन्तर्गतको कृषि तथा प्राकृतिक स्रोत समितिको सोमबार बसेको बैठकमा बोल्दै सांसदहरूले बाँदर, हात्ती, चितुवा, बँदेल र नीलगाई जस्ता वन्यजन्तुले पुर्याइरहेको क्षति सम्बोधन गर्नुपर्नेमा जोड दिएका हुन्। बैठकमा रासोपा सांसद ज्ञानेन्द्र सिंह महताले वन्यजन्तु व्यवस्थापनका लागि छुट्टा छुट्टै कार्यदल बनाउनुको सट्टा सबै वन्यजन्तुलाई समेट्ने गरी एकीकृत ढाँचा तयार पार्नुपर्ने बताउनुभयो। उहाँले बैतडीमा चितुवाको आक्रमण र कञ्चनपुरको शुक्ला फाँटा राष्ट्रिय निकुञ्ज आसपासका क्षेत्रमा हात्ती तथा बाँदरले पुर्याएको क्षतिको उदाहरण दिँदै प्रभावकारी नियन्त्रणको माग गर्नुभयो।
म कञ्चनपुर क्षेत्र नम्बर 3 बाट प्रतिनिधित्व गर्छु। मेरो क्षेत्रमा शुक्लाफाटा राष्ट्रिय निकुञ्जको प्रवेशद्वार मेरै क्षेत्रमा हो। त्यो क्षेत्रमा त्यो मानव बस्ती र राष्ट्रिय निकुञ्जको दूरी भनेको त त्यो खालि एउटा फेन्सिङ वायरले मात्रै अलिकति रोकेको छ। सबैभन्दा बढी म त आज यो सदनमा पनि यो कुरा उठाउने भनेर विशेष समय मागेको थिएँ, होइन? त्यहाँ सबभन्दा बढी आतङ्कित छन्। यहाँले छनौट गर्दा अथवा अघि सरले भन्नुभयो फेरि छनौट गर्दा मान्यको क्षेत्र पर्ला। अब हामीले 182 क्षेत्रबाट जितेका छौँ, काहीँ न काहीँ मान्यको क्षेत्र त पर्छ नै, होइन? त्यस कारण पर्छ भनेर त्यहाँ त्यो सिलेक्सन गर्ने अथवा त्यहाँ हेर्ने भन्ने नहेर्ने भन्ने कुरो हुँदैन। जस्तो यहाँहरूले बैतडीको पञ्चेश्वर रोज्नु भएको रहेछ, पञ्चेश्वरभन्दा बेटर तपाईँको शिवनाथ हुन सक्थ्यो, अथवा तपाईँहरूले डडेलधुराको अमरगढी रोज्नु भएको छ, अमरगढीभन्दा बेटर चाहिँ परशुराम हुन सक्थ्यो। हामी त त्यो सुदूरपश्चिमका धेरै भूगोलहरूमा हामी गएका छौँ नि त, त्यस कारण अमरगढी सदरमुकाम पर्छ। परशुराम भनेको वरिपरि जङ्गलले घेरेको बिचमा बस्ती भएको ठाउँ हो, यहाँहरूले यसो गर्दा त्यो हुन्थ्यो। अर्को कुरा, यो जग्गा धनी पूर्जा नभएको कारणले गर्दाखेरि पनि धेरै छेउछाउका बस्तीहरूले क्षतिपूर्ति पाएको छैन। वर्षौँदेखि भोग चलन गरेको छ, 60 वर्ष 50 वर्षदेखि, तर त्यहाँ चाहिँ चलन भोग गरिरहँदा पनि त्यहाँ क्षति भयो अथवा जङ्गल जनावरले क्षति गर्यो भने क्षति पाउने स्थिति छैन। जस्तो मेरो क्षेत्रमा अधिकांश त्यहाँ बस्तीमा हात्ती र यो बाँदरहरूको आतङ्क छ।
त्यस्तै रासोपा सांसद उत्तम प्रसाद पौडेलले मानव र वन्यजन्तुको सहअस्तित्वको विषय महत्त्वपूर्ण भएको उल्लेख गर्दै वन्यजन्तुका लागि जंगलभित्रै आहाराको व्यवस्थापन गर्नुपर्ने सुझाव दिनुभयो। उहाँले हात्तीको आक्रामक वा शान्त प्रकृति पहिचान गरी सोही अनुसारको व्यवस्थापन रणनीति बनाउनु पर्नेमा जोड दिनुभयो।
अर्का सांसद खगेन्द्र कर्णले वन्यजन्तुको वासस्थान विनाश भएका कारण द्वन्द्व बढेको उल्लेख गर्दै यसलाई वैज्ञानिक र मैत्रीपूर्ण ढंगले समाधान गर्नुपर्ने बताउनुभयो। उहाँले मध्य प्रदेशमा हात्ती र बँदेलको आतंकले मानवीय क्षति समेत भइरहेको तर्फ ध्यानाकर्षण गराउनुभयो। सदस्य केपी खनालले सुदूरपश्चिममा भारतीय राष्ट्रिय निकुञ्जबाट आउने जंगली हात्तीका कारण ठूलो जनधनको क्षति भइरहेकाले दुई देशबीच कूटनीतिक पहल आवश्यक रहेको बताउनुभयो। त्यस्तै सांसद सुरेश कुमार चौधरीले बाँके राष्ट्रिय निकुञ्ज आसपासका पुराना बस्तीहरू वन्यजन्तुको जोखिममा रहेको उल्लेख गर्नुभयो। बैठकमा उपस्थित विज्ञ तथा सम्बन्धित निकायका प्रतिनिधिहरूले सांसदहरूले उठाएको विषयलाई प्रतिवेदनमा समेट्ने र व्यवस्थापनका लागि आवश्यक पहल गर्ने प्रतिबद्धता जनाएका छन्।
नेपाली कंग्रेसका सभापति गगन थापाले लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्न सरकारसँग माग गर्नुभएको छ। सभापति थापाले सोमबार सामाजिक सञ्जाल मार्फत लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्न माग गर्नुभएको हो। 2074 सालदेखि लगभग हरेक वर्ष हरेक पटक राजनीतिक दलहरूले सरकारमा जानु अघि प्रतिवेदन सार्वजनिक गर्ने प्रतिबद्धता जनाइए पनि सरकारमा पुगेपछि त्यसलाई कार्यान्वयन गर्न नसकेको उहाँले टिप्पणी गर्नुभएको छ। 2073 सालमा गठन भएको उच्च स्तरीय जाँचबुझ आयोग लाल आयोगले बुझाएको प्रतिवेदन आजसम्म सार्वजनिक नहुँदा घटनाको सत्य तथ्य पूर्ण रूपमा बाहिर आउन नसकेको र पीडितहरू न्याय पाउनबाट वञ्चित भएको उहाँको भनाइ छ। विगतका सरकारबाट पनि यो काम हुन नसकेको उहाँले बताउनुभयो, तर विगतको कमी कमजोरी आज पनि प्रतिवेदन सार्वजनिक नगर्ने कारण बन्न नहुने उहाँले जोड दिनुभयो। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई उहाँले प्रतिवेदन सार्वजनिक गर्न आग्रह समेत गर्नुभएको छ।
नेपाली कंग्रेसको केन्द्रीय नीति अनुसन्धान तथा प्रशिक्षण प्रतिष्ठानको आगामी भदौ 11 गते महिला उद्यमशीलता सम्मेलन 2083 आयोजना गर्ने भएको छ। सोमबार आयोजित पत्रकार सम्मेलनको आयोजना गर्दै सम्मेलनसँगै 80 भन्दा बढी महिला उद्यमीका उत्पादन तथा सेवाको प्रदर्शनी समेत गरिने जानकारी दिइएको हो। महिलाको आर्थिक सशक्तिकरण, उद्यमशीलता प्रवर्धन तथा मुलुकको आर्थिक रूपान्तरणमा महिला उद्यमीको भूमिका थप प्रभावकारी बनाउने उद्देश्यले सम्मेलन आयोजना गर्न लागि आयोजकले जनाएको छ। एकदिने सम्मेलनमा स्टार्टअप, लघु साना तथा मझौला उद्यम, MSME, SME क्षेत्रमा कार्यरत महिला उद्यमीबीच अनुभव आदान प्रदान गरिनेछ। साथै लगानी तथा वित्तीय पहुँच, बजार विस्तार, प्रविधिको प्रयोग र व्यावसायिक नेटवर्किङ लगायत विषयमा छलफल हुनेछ। सम्मेलनमा व्यवसाय, वित्तीय क्षेत्र, प्रविधि, लगानी, पर्यटन, सूचना प्रविधि तथा निजी क्षेत्रका विज्ञहरूको सहभागितामा 3वटा विषयगत प्यानलमा छलफल सञ्चालन गरिने उद्यमशीलता, नवप्रवर्धन तथा रोजगारी उपसमितिका संयोजक खगेन्द्र आचार्यले जानकारी दिनुभयो।
यो सम्मेलन हाम्रो दुई प्रकारको हुन्छ। एउटा चाहिँ हरेक सेक्टरका विभिन्न सेक्टरका 90 भन्दा बढी स्टलहरू हाम्रो पार्टी अफिसको ग्राउन्डमा हुन्छ। त्यसमा ह्यान्डिक्राफ्टदेखि लिएर आइसिटीदेखि लिएर टुरिज्मदेखि लिएर मेड इन नेपाल प्रोडक्टहरू जुन चाहिँ नेपाली महिला उद्यमीहरूले यहाँ उत्पादन गरेर ग्लोबल मार्केटसम्म पुर्याउनु भएको छ, त्यो प्रोडक्टहरूको बारेमा चाहिँ हामीले बाहिर स्टलहरू राख्छौँ, उहाँहरूले आफ्नो सामान पनि बेच्नुहुन्छ। त्यसपछि चाहिँ भित्र हाम्रो कन्फरेन्स हलमा चाहिँ वान डेको एकाडेमिक सेसन हुन्छ। त्यस्तै गरी हाम्रो अर्को सेसन चाहिँ लगानी, वित्तीय पहुँच, स्टार्टअप एन्ड एमएसएमई ग्रोथ भनेर चलाउँछौँ, जुन सेसनमा चाहिँ हाम्रो नितान्त महिला उद्यमीहरूले चाहिँ कसरी लगानी पाउन सक्नुहुन्छ। नेपालमा महिलाहरूले पनि धेरै IT कम्पनीहरू चलाएर डिजिटल टेक्नोलोजी र इनोभेसनमा चाहिँ महिला उद्यमीहरूको ठुलो रूपमा सहभागिता छ र सयौँलाई महिला उद्यमीहरूले रोजगारी पनि प्रोभाइड गर्नुभएको छ। त्यो अर्को थर्ड सेसन चाहिँ हामीले डिजिटल इकोनोमी, इनोभेसन र ग्लोबल मार्केट भन्ने सेसन राखेका छौँ। यो सेसनमा चाहिँ पछिल्लो समय युवा महिला उद्यमीहरू कसरी यो डिजिटल इकोनोमी क्षेत्रमा काम गरिरहनु भएको छ र पछिल्लो समय हामी हिजो सरकारमै हुँदा पनि IT policy ल्याएका थियौँ र त्यो ल्याउँदै गर्दा पनि त्यसबाट चाहिँ महिला उद्यमीहरूले कसरी बेनिफिट गर्नु पाउनु भएको छ र यहाँ रहेका यो डिजिटल इकोनोमी सेक्टरमा भएका महिला उद्यमीहरूले निकालेको सर्भिसेस, उहाँहरूको त प्रोडक्ट भन्दा पनि सर्भिसेस हुन्छ, त्यो सर्भिसेसलाई ग्लोबल मार्केटमा कसरी पुर्याउन सकिन्छ। महिला उद्यमीहरूको लागि हामीले चाहिँ उन्नति र फोनपेसँग कोलाबरेट गरेर 2 घन्टाको एउटा विशेष वर्कसप, त्यो चाहिँ जो महिला उद्यमी जसले चाहिँ आफ्नो संस्था सञ्चालन गर्नुभएको छ उहाँहरूको लागि चाहिँ डिजिटल लिट्रेसीदेखि लिएर फाइनेन्सियल लिट्रेसीहरूदेखि लिएर त्यो कुरामा चाहिँ हामीले सेसन चलाउनेछौँ।
कार्यक्रममा लगानी, वित्तीय पहुँच तथा सरकारी सेवा सम्बन्धी जानकारी उपलब्ध गराउने केन्द्र समेत सञ्चालन गरिने आयोजकले जनाएको छ। सम्मेलनमा 10,000 भन्दा बढीले अवलोकन गर्ने अपेक्षा गरिएको छ।
सोमबार पनि सुनको मूल्य तोलामा 3200 रुपियाँले बढेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघले यस दिनका लागि सुनको मूल्य प्रति तोला 3,22,700 रुपियाँ तोकेको छ। अघिल्लो दिन आइतबार 3,19,500 रुपियाँमा कारोबार भएको थियो। एकै सातामा सुनको मूल्य 15,700 रुपियाँले बढेको छ। चाँदी भने तोलामा 10 रुपियाँले घटेको छ। महासंघले अघिल्लो दिन प्रति तोला 4,975 रुपियाँ तोकेको चाँदीको मूल्य आज 4,965 रुपियाँमा झरेको बताएको छ। अन्तर्राष्ट्रिय बजारमा आएको उतार चढावले सुनको मूल्य वृद्धि भएको पनि संघले जनाएको छ।
पोल्ट्री व्यवसायमा देखिएका समस्या समाधान तथा किसानको लगानी र श्रमको सुरक्षा सुनिश्चित गर्न माग गर्दै देशभरका पोल्ट्री किसानहरू आन्दोलनमा उत्रिएका छन्। आइतबार माइतीघर मण्डलामा प्रदर्शन गर्दै कुखुरा पालक किसानहरूले आफ्नो पेसामा भोग्नु परेका विविध समस्या समाधानका लागि सरकारको ध्यानाकर्षण गराउँदै सरकार समक्ष 12 बुँदे माग राखेका छन्। उनीहरूले उत्पादन लागतको आधारमा न्यूनतम समर्थन मूल्य तोकिनुपर्ने र बजारमा व्याप्त बिचौलियाको एकाधिकार अन्त्य हुनुपर्ने लगायतका मागसहित माइतीघरमा प्रदर्शनमा उत्रिएका छन्। उनीहरूले कुखुराको मूल्य निर्धारण गर्ने अधिकार किसानलाई नै दिनुपर्ने माग गरेका छन्। किसानको लागत, जोखिम र लगानीलाई आधार मानी सरकारले कुखुराको न्यूनतम समर्थन मूल्य कायम गर्नुपर्ने उनीहरूको भनाइ छ। किसानहरूले बजारमा बिचौलिया र पोल्ट्री स्टोरहरूले ठगी गरिरहेको भन्दै काँटा तराजुमा हुने अनियमितता, बिचौलियाका नाममा गरिने कटौती र प्रति किलो 10 देखि 20 रुपियाँसम्म मूल्य घटाएर किसानलाई लुट्ने प्रवृत्ति तत्काल अन्त्य गर्न माग गरेका छन्। भारतबाट सङ्गठित रूपमा भइरहेको कुखुरा र चल्लाको अवैध तस्करी नियन्त्रण गरी नेपाली उत्पादनलाई संरक्षण गर्न किसानले सरकारसँग आग्रह गरेका छन्। किसानहरूले उत्पादन बढी भएको समयमा सस्तो मूल्यमा बेच्नुपर्ने बाध्यता हटाउन साथै प्रदेशमा सरकारी वा सहकारी माध्यमबाट कुखुरा भण्डारण केन्द्र स्थापना गर्नुपर्ने माग समेत गरेका छन्। किसानहरूले पोल्ट्री व्यवसायमा चल्ला, दाना, औषधि, खोप, विद्युत, श्रम, पानी, ढुवानी तथा अन्य व्यवस्थापन खर्च निरन्तर बढिरहेको अवस्थामा बजार मूल्य भने स्थिर र सुनिश्चित हुन नसक्दा किसानहरू थप समस्यामा परेको गुनासो गरेका छन्।
दाना चल्लामा अत्याधिक मूल्य वृद्धि बन्द गर। दाना चल्लामा अत्याधिक मूल्य वृद्धि बन्द गर। पोल्ट्री किसान एकता जिन्दाबाद। पोल्ट्री किसान एकता जिन्दाबाद। किसानहरूको पारदर्शी मूल्य निर्माण गर। कोल्ड स्टोरको ठगी बन्द गर।
अहिले त हामी एकदम एकदम लसमा छौँ सर, एकदम धेरै लसमा छ। अहिले 250 हुने ठाउँमा 220मा पनि हामीलाई चल्ला बिकाउन गाह्रो भइरहेछ हामी किसानलाई। यो कारणले गर्दा पनि आज हामी यो माइती मण्डलामा आउन बाध्य भएका पनि छौँ र हाम्रो यो ऐतिहासिक आन्दोलन पनि हो। म चाहिँ बर्दिया खास मेरो गुलरिया सदरमुकाम पर्छ, म बोर्डर इलाकामा नै हाम्रो पर्छ। यो इन्डियाबाट आएको कुखुराको कारणले गर्दा नै हामीले मूल्य नपाएका हौँ सर। एक त हाम्रो कस्तो छ भने हाम्रो नेपालमा चल्ला दिनुहुन्छ हेचरीले, उहाँहरूले दिएको चल्लाहरू हामीले 2 किलो क्रस माथि गर्न सक्दैनौँ। अब कस्तो चल्ला दिनुहुन्छ त्यो थाहा भएन। इन्डियाबाट 2.5 किलो 3 किलोको कुखुरा आएको कारणले गर्दाखेरि हाम्रो सप्लायर्सहरूले के गर्नुहुन्छ, कटिङ उहाँहरूले चाहिँ बाहिरबाटै कुखुरा ल्याइदिएको कारणले गर्दा नै हामीहरू चाहिँ के अरे मारमा परेका हौँ। यसको रोकथाम गर्नको लागि सबभन्दा सुरक्षा नै कायम गर्नुपर्ने हुन्छ। अब हाम्रो ठाउँ ठाउँमा सुरक्षाकर्मीहरू हुन्छ, उहाँहरूलाई नै खटाउन पर्छ जस्तो मलाई लाग्छ। त्यसमा पनि एउटा हाम्रो केन्द्रीय लेभलदेखि लिएर प्रदेश जिल्लाको चाहिँ एउटा पोल्ट्री किसानको सङ्गठन बनाइदिएर हाम्रो सुरक्षाकर्मी साथै हामी किसानहरू पनि सँगसँगै गएर त्यसलाई रोक्न सक्छौँ भन्ने पनि मलाई लागिरहेको छ। र अहिलेको सरकारले केही गर्नुहुन्छ भन्ने आशामाले नै हामी चाहिँ यहाँसम्म आइपुग्यौँ। बर्दियाबाट आउन पनि सहज थिएन, 3 दिन भयो हामी यहाँ आएको। आज।
हाम्रो आज देशभरिको राष्ट्रिय किसान आन्दोलन हो। जुन त्यो आन्दोलन हामीले पटक पटक भोग्नु परेको समस्या गुणस्तर र मूल्यमा है। आज हेर्नु मेरो हातमा यो चल्ला, यो तपाईँले देख्नुभयो होला चल्ला हो, तर यो चल्ला होइन, यो ठुलो ग्रोथमा भइसक्यो। ग्रोवर हामीले जसलाई चिक्स भन्छौँ, हेर्दाखेरि चिक्स छ तर यो ग्रोवरमा भइसक्यो, यो 24 दिनको भइसक्यो है। तर नर्मल्ली 24 दिनको कुखुराको न्यूनतम तौल चाहिँ 1 केजी हुनुपर्छ। आज हेर्नु मेरो हातमा 200 ग्राम पनि छैन है। यसलाई आज मैले सुरुदेखिमा यसलाई यो चल्ला छ नि, यसलाई मैले 80 रुपियाँ हालेर किनेको हो है। 80 रुपियाँ हालेर आज 24 दिन हुँदै गर्दाखेरि यसले दाना पनि खाइसक्यो, मेरो ब्रुडिङ कस्ट पनि खाइसक्यो। हेक्लेर भनेपछि घाटाको आज यसलाई दाना दिने कम्पनी, आज हामीलाई चल्ला बेच्ने कम्पनी, औषधि दिने त घाटामा छैन नि त। घाटामा भनेको को? हामी किसान नै छौँ। आज यो समस्या आज मेरो छोरमा मात्र होइन।
यस क्षेत्रमा आउने समस्या प्रत्यक्ष रूपमा हजारौं किसान तथा व्यवसायीको आम्दानीसँग जोडिने भएकाले दीर्घकालीन समाधानका लागि राज्यले ठोस नीति ल्याउनु पर्ने किसानहरूको भनाइ छ।
लुम्बिनी प्रदेश सरकारमा नेपाली कम्युनिस्ट पार्टी नेकपाबाट 3 जना मन्त्री नियुक्त भएका छन्। मुख्यमन्त्री चेतनारायण आचार्यले सोमबार प्रदेश प्रमुख समक्ष 3 जनाको नाम सिफारिस गर्नुभएको हो। नेकपाबाट नयाँ नियुक्त भएका मन्त्रीहरूमा दिपेन्द्र कुमार पुनलाई स्वास्थ्य मन्त्रालय, इन्द्रजित थारूलाई आर्थिक मामिला तथा योजना मन्त्रालय र कृष्ण कुस्मा थारूलाई कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्रालयको जिम्मेवारी दिएको छ। नयाँ नियुक्त भएका मन्त्रीहरूको पद तथा गोपनीयताको शपथ प्रदेश प्रमुखको कार्यालय बुटोलमा मंगलबार दिउँसो 3:25 गराउने तयारी गरिएको छ। मन्त्री परिषदका अन्य सदस्यमा तुलसी प्रसाद चौधरीलाई वन, वातावरण तथा पर्यटन मन्त्रालय, रामजी प्रसाद घिमिरेलाई सामाजिक विकास मन्त्रालय, सन्तोष कुमार पाण्डेलाई सहरी विकास, ऊर्जा, सिँचाइ तथा खानेपानी मन्त्रालय, रत्नबहादुर खत्रीलाई भौतिक पूर्वाधार विकास मन्त्रालय तथा भण्डारीलाल अहिरलाई आन्तरिक मामिला, कानून, उद्योग तथा यातायात मन्त्रालयको जिम्मेवारी दिने सिफारिस गरिएको छ। यसअघि स्वास्थ्य मन्त्रालयको जिम्मेवारीमा रहेका रामजी प्रसाद घिमिरेलाई सामाजिक विकास मन्त्रालयको जिम्मेवारी दिएको छ। कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्रालयको जिम्मेवारीमा रहेका तुलसी प्रसाद चौधरीलाई वन, वातावरण तथा पर्यटन मन्त्रालयको जिम्मेवारी तोकिएको छ। त्यस्तै सामाजिक विकास मन्त्रालयको जिम्मेवारी सम्हाल्दै आएका सन्तोष कुमार पाण्डेलाई सहरी विकास, ऊर्जा, सिँचाइ तथा खानेपानी मन्त्रालयको जिम्मेवारी दिने प्रस्ताव गरिएको छ। वर्तमान सरकारमा नेकपा एमालेबाट मुख्यमन्त्रीसहित 4 जना, नेपाली कम्युनिस्ट पार्टी नेकपाबाट 3 जना र जनता समाजवादी पार्टी नेपालबाट 2 जना मन्त्री रहने गरी भएको सहमति अनुसार नै मन्त्री परिषद पुनर्गठन गर्न लागि हो। कोशी प्रदेश सरकारका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले विश्वासको मत प्राप्त गर्नुभएको छ। सोमबार कार्कीको पक्षमा नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टीका प्रदेशसभा सदस्यले मत दिएका छन्। मुख्यमन्त्री कार्कीले 57 मत प्राप्त गर्नुभएको हो। कोशी प्रदेशसभामा नेकपा एमालेका 40 र नेपाली कम्युनिस्ट पार्टीका 17 सदस्य छन्। त्यस्तै विपक्षीमा नेपाली कंग्रेस प्रदेशसभा सदस्यले मतदान गरेका छन्। नेपाली कंग्रेसका 29 प्रदेशसभा सदस्य छन्। विपक्षीमा 2 मत परेको छ। त्यस्तै राप्रपाका सभामुख सहित 5 सदस्य छन्। उनीहरू भने तटस्थ बसेका छन्। जनता समाजवादीकी एकमात्र प्रदेशसभा सदस्य निर्मला लिम्बू उपस्थित भएनन्। 93 प्रदेशसभा सदस्य रहेकोमा एकजनाले राजीनामा दिएकाले अहिले कोशी प्रदेशमा 92 सदस्य रहेका छन्। सोमबारको प्रदेशसभामा 83 सदस्य उपस्थित रहेका थिए।
सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य, प्रत्यक्ष र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।